सम्माननीय सभामुख महोदय, आज म ज्येष्ठ 15 गते मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटका सन्दर्भमा माननीय सांसदज्यूहरूले उठाउनुभएका जिज्ञासा, प्रश्न, आलोचना, समालोचना, समर्थन, विरोध जति पनि मान्य सदस्यज्यूहरूले यस सम्मानित सदनमा व्यक्त गर्नुभएको छ, उहाँहरूका यी तमाम चासो चिन्ताका विषयमा बजेट वक्तव्यमा प्रस्तुत भएका विषयवस्तुमा उत्तर दिनको लागि यो सम्मानीय सदनमा उपस्थित भएको छु। 150 जना मान्यज्यूहरूले यस सिलसिलामा भाग लिनुभएको छ। यो अत्यन्त उत्साहजनक सहभागिता यसमा भएको छ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरू जसले यो बजेटको विषयवस्तु छ त्यसमा समर्थन गर्नुभयो, आलोचना गर्नुभयो, समालोचना गर्नुभयो, टिप्पणी गर्नुभयो, प्रश्न गर्नुभयो, विरोध गर्नुभयो, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अझ आउने दिनमा थप उत्साहका साथ, थप अर्जुन दृष्टिका साथ अगाडि बढ्ने हौसला र प्रेरणा मिलेको मैले महसुस गरेको छु। स्वयं विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मैले प्रस्तुत गरेको 3 घन्टाको, करिब 3 घन्टाको प्रस्तुतिमा उहाँले झन्डै 2 घन्टाको टिप्पणी यस विषयमा आफ्ना कुराहरू राख्नुभयो। यसबाट मैले के महसुस गरेको छु भने यो बजेट जुन आएको छ ज्येष्ठ 15 गते, यसमा केही महत्त्वपूर्ण कुरा छन्, यसले केही नयाँ कुराहरू अगाडि बढाउन कोसिस गरेको छ। होइन भने स्वयं विपक्षी दलको नेता उभिएर दुई दुई घन्टा यसलाई समय दिनु हुँदैन थियो भन्ने मलाई लागेको छ। त्यस अर्थमा पनि मलाई खुसी लागेको छ। तमाम मान्य सदस्यज्यूहरूले यस विषयमा उठाएका प्रश्न जिज्ञासाहरूको लागि। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले यस बजेटलाई लिएर धेरै विषयवस्तुहरू चाहिँ उठाउनु भएको छ। ती विषयवस्तुहरूमा बजेटमा भिजन स्पष्ट नभएको कुरा आएको छ। बजेट समाजवाद उन्मुख हुनबाट चुकेको हो कि भन्ने कुरा आएको छ। बजेटमा विभिन्न जुन शीर्षकहरू छन्, बजेट विनियोजन भएका छन्, त्यस सम्बन्धमा अझ फरक किसिमबाट आउनु पर्थ्यो भन्ने विषयवस्तु उठेका छन्। आर्थिक वृद्धिको लक्ष्य महत्त्वाकांक्षी भयो भनेर आएको छ। यसको आकार ठुलो भयो भनेर आएको छ। राजस्वको लक्ष्य महत्त्वाकांक्षी भनेर आएको छ। साधारण खर्च घटाउन सक्नु भएन भनेर आएको छ। पुँजीगत खर्च घट्यो, त्यसमा चिन्ता व्यक्त गरिएको छ। त्यस्तै गरेर चाहिँ यो प्रभावकारी कार्यान्वयन कसरी हुन्छ भनेर पनि आएको छ। प्रादेशिक सन्तुलनका कुराहरू चाहिँ उठेका छन्। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको औचित्यका विषयमा प्रश्न उठेको छ। गाँजा खेती नै किन भनेर पनि प्रश्न उठेको छ। कृषि, शिक्षा, स्वास्थ्यमा बजेट कम भयो भन्ने कुराहरू पनि उठेका छ। आर्थिक सुधारको ठोस योजना आएन। वित्तीय हस्तान्तरणको रकम यथेष्ट भएन। स्थानीय निकाय प्रदेशका विषयहरू पनि उठेका छन्। साथसाथै कतिपय जुन हामीले अनावश्यक या औचित्यका हिसाबले, आवश्यकताको हिसाबले जुन हामीले चाहिँ खर्च कटौती गर्ने कोणबाट पनि कार्यालयहरूलाई समायोजन गर्ने, घटाउने कुराहरू गरेका थियौँ, त्यस विषयमा पनि प्रश्न उठेको छ। र यो करका विभिन्न दर रेटका बारेमा, आर्थिक ऐनका बारेमा पनि प्रश्न उठेको छ। सुर्तीजन्य पदार्थको विषयमा पनि प्रश्न उठेको छ। त्यस्तै गरेर चाहिँ यो विभिन्न उपभोग्य वस्तुमा लागेको करका विषयमा पनि प्रश्न उठेको छ। यी बाहेक अरू पनि धेरै महत्त्वपूर्ण विषयवस्तु मान्य सदस्यज्यूहरूले चाहिँ उठाउनु भएको छ। ती सम्पूर्ण यहाँहरूको प्रश्नका लाई पनि म धन्यवाद दिन चाहन्छु। समग्रमा म बजेटका एउटा महत्त्वपूर्ण विशेषताहरू के छन् त्यस दिन मैले सरसर्ती पढेँ मात्रै, त्यसलाई म अलिकति राखेर अनिखेर यो प्रश्न र जिज्ञासामाथि म प्रवेश गर्छु। यो वास्तवमा अत्यन्त कठिन परिवेशमा यो बजेट प्रस्तुत मैले गरिराखेको छु भनेर मैले पहिले भनेकै हो। मैले यो अहिलेको अवस्थामा देखिएका समस्याहरू के छन्, राजस्वको स्थिति के छ, वैदेशिक ऋण र सहायताको स्थिति के छ, आन्तरिक ऋणको अवस्था के छ, मौद्रिक नीतिले ल्याएका प्रभावहरू के छन्, फिस्कल पोलिसीले ल्याएका प्रभावहरू के छन्, गत समयका सरकारहरूले गरेका निर्णयहरूको प्रभाव के कस्तो परेको छ, कोभिडको के कस्तो प्रभाव परेको छ, त्यति मात्रै नभएर यो चाहिँ युक्रेन युद्धले ल्याएको यो बाह्य समस्याको कारणबाट हाम्रो नेपाली अर्थतन्त्र कसरी प्रभावित भएको छ, यी तमाम कारणहरूले गर्दा हाम्रो अर्थतन्त्रमा के कस्ता प्रभावहरू परे, त्यसले राजस्वमा के कस्तो दबाव सिर्जना गर्यो, त्यस्तै गरेर चाहिँ यो पुँजी प्रवाहमा अर्थतन्त्रमा तरलता दिनेमा के कस्ता चाहिँ समस्याहरू आए, त्यसलाई मैले स्वीकार गरेर अगाडि बढेको छु। मैले यो भनेको छैन कि सम्पूर्ण चिज हामी आउने बित्तिकै सम्पूर्ण चिज राम्रो भयो, यति छोटो समयमा राम्रो हुने कुरा पनि छैन। र यी समस्याहरू चाहिँ एक वर्ष या डेढ वर्षमा सृजित समस्याहरू पनि होइन, धेरै अगाडिदेखि थपिँदै थपिँदै गएर चाहिँ थुप्रो लागेको समस्याहरू, यी थुप्रो लागेको समस्यालाई हामीले चाहिँ एक धक्काले ती समस्याहरू चाहिँ समाधान गर्छु र चाहिँ अगाडि बढ्छु भनेर त्यो दाबी पनि मैले गरेको छैन। त्यसकारण यो बजेटमा हामीले समस्या छ, अप्ठ्यारा छन्, आर्थिक वृद्धि कम छ, त्यस्तै गरेर राजस्वको स्थिति कम छ, आन्तरिक ऋण लिइरहनु परेको छ, वैदेशिक सहायतामा पनि निर्भरता कम गर्न सकिएको छैन। यी सबै कुरालाई स्वीकार गरेर चाहिँ अगाडि बढेको र बढ्ने क्रममा अब हामीले स्टेप बाई स्टेप ती अप्ठ्याराहरूलाई चाहिँ हटाउँदै जाने हो। एकै पटक ती समस्याहरूको चाङ जुन छ त्यसलाई चाहिँ हटाउन सकिँदैन भनेर स्वीकार गरेको छु। त्यो स्वीकार गरेर नै मैले बजेटमा यो बजेट सुधारको प्रस्ताव राखेको छु। बजेट कार्यान्वयनको बारेमा प्रस्ताव चाहिँ मैले प्रस्तुत गरेको छु। साधारण खर्चमा धेरै कटौती गर्न नसके पनि कसरी हामीले यसलाई कटौती गर्न सक्छौँ, त्यसको सुरुवात गर्न सक्छौँ, ती कुराहरू चाहिँ मैले चाहिँ यसमा उल्लेख गरेको छु। त्यस्तै गरेर चाहिँ समग्रमा हाम्रो जति साधन र स्रोतहरू छन् ती स्रोत र साधनहरूको चाहिँ प्राथमिकताको आधारमा, त्यसको प्रतिफलका आधारमा हामी विनियोजन गर्दै लान्छौँ, टार्गेट फिक्स गर्दै लान्छौँ र परिणाममुखी बनाउँदै लान्छौँ पनि भनेर भनेको छु। र मैले के पनि सँगसँगै स्वीकार गरेको छु भने यो बजेट अहिले पनि थोरै थोरै बजेट बाँड्ने प्रवृत्तिलाई हामीले रोक्न सकेका छैनौँ भनेर त्यसै बेला मैले भने। रोक्ने हाम्रो तमाम कोसिसका बावजुद आवश्यकताहरू धेरै छन्, महत्त्वाकांक्षाहरू धेरै छन्, मागहरू धेरै छन्, स्रोत र साधन थोरै छ।
त्यो परिवेशमा हामीले महत्त्वपूर्ण आयोजनाहरूलाई चाहिँ खर्च कटौती नगरिकन, विनियोजन कटौती नगरिकन बाँकी ठाउँहरूमा थोरै थोरै बजेट परेको छ, धेरै बजेट परेको छैन र त्यो गर्दा चाहिँ छरिएको पनि छ। तर ती छरिएको रकमको साइज हेर्नुभयो भने धेरै ठुलो छैन। अरू जति पनि विनियोजन छ ती विनियोजनहरू जहाँ आवश्यकता छ ती आवश्यकतालाई केन्द्रित गरेर चाहिँ हामीले चाहिँ राखेका छौँ। त्यो मैले भनेको छु। मैले एउटा कार्यतालिका नै कसरी पुँजीगत खर्चलाई प्रभावकारी बनाउन सकिन्छ, जुन विदेशी सहयोगी दाताहरूको चासो चिन्ता छ, हामी आफ्नै पनि चासो र चिन्ता छ, खर्च गर्न सकिराखेका छैनौँ। हामी बजेट राख्छौँ, बजेट राख्यो भनेर चाहिँ खुसी हुन्छौँ, तर बजेट त्यहाँ उपयोग हुँदैन, कार्यान्वयन हुँदैन, खर्च हुँदैन, अनि त्यसपछि परिणाम आउँदैन। यी विषयलाई पनि मैले सुस्पष्ट ढङ्गबाट अब यो स्टेप्सहरू चाहिँ पुरा गऱ्यौँ भने पुँजीगत खर्च प्रभावकारी ढङ्गले हामीले खर्च गर्न सक्छौँ र त्यसले चाहिँ सहयोग, विदेशी सहयोग विस्तार हुन्छ, थप सहयोग आउँछ, आउने प्रतिबद्धताहरू आएको छ। त्यो किसिमको चाहिँ विदेशी सहयोगी दाताहरूले इच्छा प्रकट गरेका छन्, तर हामीले खर्च गर्ने क्षमता देखाउनुपर्छ भनेकै छौँ। अब हामीले यतातिर चाहिँ साधारण खर्चतर्फ खास गरेर प्रशासनिक खर्चलाई कम गर्ने विषयमा हामीले कसरी कम गर्न सकिन्छ, अप्ठ्यारो परेको अवस्थामा, अर्थतन्त्रमा समस्या आएको अवस्थामा एउटा परिवार जस्तै जसरी समस्या आउँदा उसले बजेट विनियोजन गर्दाखेरि सबभन्दा प्राथमिकताका विषय के हुन् त्यसमा केन्द्रित हुन्छ। त्यस्तै गरेर देश भने पनि विस्तारित परिवार हो। यो विस्तारित परिवारले कसरी हामीले त्यस मुताबिकबाट चाहिँ बजेटको चाहिँ समायोजन गर्छौँ, त्यस विषयमा पनि हामी गम्भीरताका साथ लागेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ देशभित्र उत्पादन कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, बाहिर जाने जुन चाहिँ युवाहरूको चाहिँ व्यग्रता छ त्यसलाई यहीँभित्र नै उपयोग कसरी गर्ने, यहीँ अवसरहरू छन्, यहीँ चाहिँ रोजगारी सिर्जना हुन सक्छ, यहीँ आम्दानी हुन सक्दछ भन्नेतर्फ पनि यो बजेटले गम्भीरताका साथ हेरेको छ। त्यसै हुनाले अहिले चाहिँ IT सेक्टरमा एउटा चाहिँ सम्भावना देखिराखेको छ। युवाहरूलाई, त्यसमा लाग्ने युवाहरूलाई चाहिँ सम्बोधन गरेर चाहिँ प्रस्ताव यहाँ आएको छ। त्यस्तै गरेर चाहिँ स्टार्टअपका कुराहरू चाहिँ आएको छन्। 1% बजेट अब यो आविष्कार, प्रवर्तन र रिसर्चमा खर्च गर्ने कुराहरू चाहिँ यसमा आएको छ। त्यस्तै गरेर चाहिँ यसमा देशभित्रै रोजगारी सिर्जना गर्नुको लागि हामीले विशेष कार्यक्रम अगाडि बढाउने भन्ने कुरा गरेका छौँ। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ विशेष यसलाई अगाडि बढाउँ भन्ने चाहिँ जोडबल थियो र त्यसमा हाम्रो चाहिँ बाँझो जमिन भइराखेको छ गाउँघरमा, त्यसलाई कसरी उद्यमीहरूलाई चाहिँ उपयोग गरेर उनीहरूको नेतृत्वमा या सहकारी मार्फत त्यसलाई कसरी चाहिँ हामी चाहिँ उपयोग गर्ने, त्यो चाहिँ कृषि व्यवसायमा हुन सक्दछ, पर्यटनमा हुन सक्दछ, सानातिना उद्योग व्यवसायमा हुन सक्दछ। त्यसलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। अरू खाले कार्यक्रमलाई पनि जोड्दै जाने कुरा हामीले चाहिँ गरेका छौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यद्यपि यहाँ भन्यो विभिन्न नाराहरू, नारै नारा आए, त्यो नारा खालि नाराको लागि आएको छैन। त्यहाँ एउटा हरेक नाराहरू हामीले बजेट विनियोजन, कार्यक्रम र एउटा लक्षित उद्देश्यका साथ हामीले त्यो नाराहरू आएको छ। चाहे चाहिँ यो उत्पादनमा हामीले अनुदान दिने, अब दुरुपयोग बन्द गर्ने कुराहरू होस्, कृषि उत्पादन, हरेक क्षेत्रमा जुन हामीले नाराको कुरा उठाएका छौँ, एउटा चाहिँ सार्थक उद्देश्यका साथ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै गरेर करको दरहरूको समग्रमा भन्ने हो भने यसलाई ऱ्यासनलाइज गर्ने कुराहरू चाहिँ हामीले चाहिँ गरेका छौँ। कुनै एउटा लक्षित घराना, उद्योग, व्यवसाय या व्यक्तिमा केन्द्रित नगरेर समग्रमा यसको प्रभाव कसरी राजस्व वृद्धिको कोणबाट पनि र अर्थतन्त्रलाई चलायमान हुने कोणबाट पनि कसरी गर्ने भन्नेतर्फ पनि यो बजेट केन्द्रित रहेको छ। यसले चाहिँ जुन भ्याटको चाहिँ दर, भ्याट सङ्कुचन हुँदै थियो, जुन भ्याटको कारणले राजस्वको दायरा बढ्दै गएको थियो, हाम्रा आवश्यकताहरूलाई हामीले आफैले पनि फन्ड गर्न सक्छौँ भन्ने चाहिँ आत्मविश्वास देशमा बढ्दै गएको थियो। मलाई खुसी यस मानेमा स्मरण गर्दा म खुसी महसुस गर्दछु कि मेरै दाइ डाक्टर रामशरण महत जुन बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले यो भ्याट मूल्य अभिवृद्धि कर यो दक्षिण एसियामै भारतमा कहीँ थिएन, अहिले जीएसटी भनेर भारतमा आयो। नेपालमा प्रवेश गराउँदाखेरि ठुलो विरोध भएको थियो। कुनै पनि नयाँ कुराहरू आउँदा यसले के के नहुने हो भने विरोध हुन्छ। जुलुसहरू उद्योग व्यवसाय देखेर हरेक जुलुस सहरमा चाहिँ उत्रिएको थियो, तर त्यसको बावजुद यो आवश्यक छ, यो वैज्ञानिक कर प्रणाली हो भनेर लागू। त्यसपछि त्यसले राम्रो प्रभाव दिन थाल्यो। तर बिस्तारै हामीले त्यो चाहिँ भ्याटलाई चाहिँ कटौती गर्दै गर्दै हरेक वर्ष एउटा समूह आउँछ, यो त भएन, यो हटाइदिए हुन्थ्यो, अर्को आउँछ, हटाउँदै जाँदाखेरि त्यसले पनि यो अहिले चाहिँ राजस्वको दायरा चाहिँ खुम्चिँदै गयो। त्यो चाहिँ जुन वैज्ञानिक कर प्रणाली थियो त्यसलाई चाहिँ हामी कमजोर पार्दै लग्यौँ। हामीले यसलाई चाहिँ रिइन्ट्रोड्युस, पुनः प्रवेश गर्ने चाहिँ कोसिस गरेका छौँ। र नेपालका उद्योग व्यवसायलाई प्रोटेक्सन, यहाँ कतिपय मान्यज्यूबाट चाहिँ उठेको छ सभामुख महोदय कि यो उपभोग्य वस्तुमा लाग्यो, यो भयो त्यो भयो भनेर आएको छ। स्वाभाविक हो माननीयज्यूले यो उठाउनु कुरा, यसरी लगाउन पो थाल्या हो कि यसले हाम्रा उपभोक्ताहरू मारमा पर्ने हुन् कि हाम्रा उत्पादकहरू समस्यामा पर्ने हुन् कि, यहाँहरूको चासो चिन्ता जिज्ञासा स्वाभाविक हो। तर मेरो यो बुझाउने पनि कर्तव्य हो कि मूलत यो आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोटेक्सन गर्न, संरक्षण गर्न यो ल्याइएको हो। हामी एकातिर भनिराखेका छौँ, अब हाम्रो सामान्य खाने आलु तरकारी यस्तो पनि हामीले किनेर खाने, विदेशबाट आयात गर्ने, यति अरब आयात उति अरब आयात, हामी के गर्दैछौँ? यहाँ उत्पादन नहुने, उत्पादनलाई प्रोत्साहन नगर्ने हामी एकातिर भनिराखेका छौँ। तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो कि, कर पनि एउटा यन्त्र हो कि यो हाम्रो चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्सन गर्ने। हामीले अरू चाहिँ अनुदान आदि इन्सेन्टिभ्स दिने फिस्कल पोलिसीका अरू इन्स्ट्रुमेन्टहरू पनि छन्, त्यो पनि हामीले गरेका छौँ। तर सँगसँगै करबाट पनि प्रोटेक्सन, यसरी दोहोरो प्रोटेक्सन गर्ने हो भने हाम्रा उद्योग व्यवसाय जुन यहीँ चाहिँ थोरै तिनीहरू उत्पादन गर्न थालेका छन्, सानो स्केलमा छन्, त्यो स्केल चाहिँ विस्तार गर्न त्यसले मद्दत गर्छ भनेर यी चाहिँ विषयवस्तुहरू चाहिँ ले प्रवेश गरेका छन्। त्यसकारण हाम्रो लक्ष्य एउटै मात्रै लक्ष्य थियो, त्यो लक्ष्यको भनेको हाम्रो उद्योग व्यवसाय पनि फस्टाओस्, आयातमा जुन परनिर्भरता छ त्यसलाई पनि कम गर्दै लान सकियोस्, सँगसँगै राजस्वको दायरा जुन चाहिँ बेस फराकिलो बनाउनु पर्यो भन्ने कुरा आएको थियो नि, दर मात्रै बढाउने होइन, बेस फराकिलो बनाउनु पर्यो। यो बेस फराकिलो बनाउने लक्ष्यले चाहिँ यो आएको हो सम्मान्य सभामुख महोदय। अब अर्को कुरा, समग्रमा यो चाहिँ बजेटको लक्ष्यको विषयमा यसले समाजवाद उन्मुख कुरा गरेन भन्ने कुरा आएको छ। मैले हरेक पटक हरेक डकुमेन्टमा त्यो दोहोऱ्याइरहनुपर्छ भन्ने हुँदैन, तर मूल कुरो के हो भने संविधानलाई कोट नै गरेर यो बजेट वक्तव्यमै यी कुराहरू आएको छ। त्यो भनेको संविधानमा जे व्यवस्था छ त्यसलाई यसले इन्कर्पोरेट गरेर त्यही स्पिरिटमा यो चाहिँ बजेट चाहिँ अगाडि बढेको छ। त्यो भनेको के हो भने आर्थिक वृद्धि गर्ने र आर्थिक वृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने। वृद्धि मात्रै भएर भएन, केही वर्ग समूहले मात्रै फाइदा लिएर भएन, त्यो समाजवाद उन्मुख भयो भएन। उत्पादन त बढ्यो, आर्थिक वृद्धि त भयो, तर आर्थिक वृद्धिको पहुँचमा आम नागरिक नपुग्ने हो भने त त्यो समाजवाद उन्मुख भएन नि।
समाजवाद भएन नि। हामी पनि लोकतान्त्रिक समाजवादमा नेपाली काङ्ग्रेस विश्वास गर्छ। डेमोक्रेसीको फाउन्डेसनमा, कानुनी शासन, विधिको शासनको फाउन्डेसनमा हामी हरेक नागरिकले आफ्नो क्षमता, योग्यता, सृजना सम्भावनाको प्रयोग गर्न सकुन्। राज्यले त्यसलाई फेसिलिटेट गरोस्। जुन कुरा चाहिँ निजी क्षेत्रले गर्न सक्दैन ती कुराहरू चाहिँ सरकारले गरोस्, राज्यले गरोस्। त्यसकारण हामीले जुन राज्यले गर्नुपर्ने कुराहरू राज्यले गर्ने कुराहरू अगाडि सारेका छौँ। जुन कुरा निजी क्षेत्रले गर्नुपर्छ, आम नागरिकले आफ्नो सृजना सम्भावना, क्षमता, योग्यता प्रयोग गरेर गर्नुपर्छ, उहाँहरूलाई प्रोत्साहन गर्ने, सहयोग गर्ने। पूर्वाधार विकास नर्मल्ली चाहिँ निजी क्षेत्र छोटो समयमा प्रतिफल पाउँदैन भने आउँदैन, त्यस्तोमा राज्यले लगानी गर्नु पर्यो। त्यसकारण पूर्वाधारको क्षेत्रमा सरकारले चाहिँ लगानी गरिराखेको छ। र हाम्रो लक्ष्य भनेको हरेक नागरिकलाई समृद्धिको पहुँचमा पुर्याउने हो। त्यही हो लोकतन्त्रको फाउन्डेसनमा समाजवाद उन्मुख भने त्यही हो। ती कुराहरू चाहिँ भन्यो भने चाहिँ त्यो उन्मुख हुने, त्यो कुरा चाहिँ हामीले चाहिँ उल्लेख गरेनौँ भने चाहिँ उन्मुख नहुने हुँदैन। ती कुराहरू संविधानको व्यवस्थालाई नै त्यसलाई मध्यनजर राखेर हाम्रो चाहिँ गठबन्धन सरकारको चाहिँ एउटा जुन चाहिँ त्यसले चाहिँ एउटा साझा नीति कार्यक्रम त्यसलाई मध्यनजर राखेर र सँगसँगै सरकारले ल्याएको नीति र कार्यक्रमलाई मध्यनजर राखेर चाहिँ यो बजेट आएको छ। अब यसमा बजेटको आकारको विषयमा अवश्य पनि प्रश्न उठेको छ। बजेटको आकार ठुलो भयो भन्ने पनि आएको छ, फेरि यहाँ त खोइ बजेट भन्ने कुरो पनि आएको छ। अब त्यही डिलेमामा, त्यही अप्ठ्यारोमा अर्थमन्त्रीले काम गर्नुपर्छ। एउटा भनाइ छ, अर्थमन्त्री भने चाहिँ नो मिनिस्टर, ल नो भन्नुपर्ने, सबै यस यस भन्दै गयो भने त केही पनि बाँकी रहँदैन, आधारै समाप्त हुन्छ। किनभने सीमित साधन र स्रोतको बिचमा हामीले काम गर्नुपर्छ। त्यो सीमित साधन र स्रोतलाई कसरी प्राथमिकताको आधारमा खर्च गर्ने भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। त्योबाट भड्केर हामी उत्साहित भएर सबै चिज गरिदिन्छु भन्यो भनेदेखि हामी टाट पल्टिन्छौँ, त्योभन्दा अर्को बाटो नै छैन। त्यस हुनाले कतिपय चिज चाहिँ यो गर्न सकिँदैन भन्नै पर्छ। अरूलाई छुट भए पनि अर्थमन्त्रीलाई त्यो छुट हुँदैन, किनभने समग्र यो अर्थतन्त्रलाई र राज्यको साधन, सीमित साधन स्रोतलाई कसरी सबै सेक्टरमा प्राथमिकता आधारमा खर्च गर्ने र त्यसको साधन स्रोत पनि जुटाउने, त्यो अप्ठ्यारोको बिचमा काम गर्नु परेको स्थिति छ। अब यो बजेटको आकारको कुरा गर्दा यो अहिलेको चालु वर्षको भन्दा 2.34% घटाइएको छ। यो घटाउनु पर्ने अवस्था आयो। किन आयो भने एकातिर हाम्रो ऋण ब्याजको दायित्व हरेक वर्ष तिर्नुपर्छ, त्यो दायित्व बढ्यो। त्यसले गर्दा त्यो दायित्वलाई पनि मध्यनजर राख्नु पर्यो। अर्कोतिर वैदेशिक सहयोग कति आउँछ त्यसलाई पनि मध्यनजर राख्नु पर्यो र हाम्रो चाहिँ राजस्व कति छ त्यसलाई पनि मध्यनजर राख्नु पर्यो। अझ वास्तवमा भन्ने हो भने त कतिपय यहाँ आलोचकहरूले र यहाँ मान्य सदस्यज्यूहरूले पनि जुन प्रश्न उठाउनु भएको छ त्यसलाई दृष्टिगत गर्दा त अझै यो चाहिँ सम्भव हो र यति साधन स्रोत जुट्छ र भन्ने कुरामा शङ्का गर्ने ठाउँ छ। अहिलेसम्म यस्तो भइराखेको छ, अहिले अब आउने वर्षमा चाहिँ यसो गर्न सक्छु भनेर कसरी दाबी गर्नुहुन्छ भन्ने कुरालाई ठाडै म नकार्दिनँ। तर हामीले जुन कार्ययोजना बनाएको छौँ पुँजीगत खर्चलाई प्रभावकारी बनाउने र हामी चाहिँ त्यसका आधारमा विदेशी सहयोग पनि ल्याउने, जति हामीले चाहिँ लक्ष्य राखेका छौँ यसपालाको भन्दा कमै लक्ष्य राखेका छौँ। आन्तरिक ऋण पनि जति चाहिँ यो साल हामीले लक्ष्य राखेका त्योभन्दा कमै लक्ष्य राखेका छौँ। तर त्यो सँगसँगै हाम्रो ऋण ब्याज तिर्नुपर्ने दायित्व चाहिँ बढेको हुनाले यसको चाप कहाँ पर्यो? यसको चाप कहाँ पर्यो भने पुँजीगत खर्चमा पर्यो। त्यसै हुनाले मान्यज्यूहरूले जुन उठाउनु भएको छ पुँजीगत खर्च घट्यो, यो घट्न हुँदैन थियो, त्यसको कारण छ किनभने हामीले तिर्नुपर्ने दायित्व चाहिँ बढ्यो र हामीले आन्तरिक ऋणलाई पनि एकदम तन्काएर लगे पनि 5% जिडिपीको भन्दा चाहिँ हामी बढाउन एउटा नर्मल एउटा सीमारेखा छ, त्योभन्दा बढाउन मिल्दैन थियो, त्योभन्दा अझ पोहोरको भन्दा अलिक तलै बस्यौँ। यसकारण बस्यौँ कि त्यो आन्तरिक ऋण पनि ब्याङ्कहरूबाट चाहिँ राज्यले लिँदाखेरि निजी क्षेत्रमा जुन पुँजी प्रवाह हुनुपर्ने हो निजी क्षेत्रमा, त्यो चाहिँ हामीले लिइदिएपछि उहाँहरूले लिने ठाउँ चाहिँ साँग्रुन्थ्यो। त्यसलाई पनि हामी धेरै साँग्रिन चाहँदैनथ्यौँ, किनभने अर्थतन्त्रलाई चलायमान गर्न, आर्थिक वृद्धि गर्न 6% को जुन लक्ष्य हामीले चाहिँ गरेका थियौँ त्यसमा चाहिँ निजी क्षेत्रको ठुलो भूमिका हुन्छ, सरकारले गरेर मात्रै पुग्दैन। त्यसकारण हामीले त्यसलाई चाहिँ कमै राख्यौँ। विदेशी सहयोग पनि हामीले धेरै ठुलो महत्त्वाकांक्षा राखेनौँ, किनभने खर्च गर्न सकिराखेका छैन, धेरै लक्ष्य राख्ने कुरा जे प्रतिबद्धता आइसकेका छ, डोनरहरूबाट आइसकेका छ, दातृ निकाय बहुपक्षीय द्विपक्षीयबाट आइसकेका छ, त्यसलाई मात्रै त्यसमा मात्रै सीमित गरेर चाहिँ हामीले यो चाहिँ गरेका छौँ। तर सँगसँगै यो जुन 302 अर्बको पुँजीगत खर्च छ, यो 17% मात्रै भयो, साह्रै थोरै भयो भन्ने कुरा छ, तर रियलमा 27% हो, जुन चाहिँ चालु खर्च या साधारण खर्चको पनि भनेर पनि हामी गर्छौँ। त्यहाँ चाहिँ कतिपय खर्च जुन छ त्यो पुँजीगत खर्च छ। त्यो पुँजीगत खर्च जस्तो हामीले स्थानीय र प्रदेशमा दिने जुन छ बजेटमा पनि त्यो पर्छ र कतिपय हामीले स्वास्थ्य शिक्षामा लगानी गर्ने एउटा हेडिङमा गर्छौँ, ती पुँजीगत खर्च पर्छ। त्यसकारण रियल पुँजीगत खर्च चाहिँ 27% हुन आउँछ। त्यो भनेको 4 खर्ब 71 अर्ब बराबर हुन्छ। तथापि हामी त्यहाँ पनि छ पुँजीगत खर्च भनेर त्यसैलाई आधार मानेर धेरै खर्च गरेका छौँ भनेर दाबी गर्ने पक्षमा म छैन। हामी चाहन्छौँ पुँजीगत खर्च बढ्नुपर्छ। त्यो बढ्नको लागि अब हामीले यो राजस्वको दायरा पनि बढाउँदै लानुपर्छ। त्यो राजस्वको दायरा बढाउने भनेको, राजस्व वृद्धि गर्ने भनेको हामीले कागती निचोर्या जसरी निचोरेर बढाउने होइन, हामीले अर्थतन्त्र नै चलायमान गरेर स्वाभाविक रूपमा सबै वर्ग समूहले जसले चाहिँ कर तिर्नुपर्छ, जुन सिद्धान्त हामीले स्थापित गरेका छौँ त्यो अनुसार चाहिँ राजस्व तिरौँ भन्ने मान्यताका साथ यसलाई चाहिँ हामीले चाहिँ गरेका हौँ र हामीलाई विश्वास छ यो आर्थिक वृद्धि दर हामीले जुन लक्ष्य राखेका छौँ, राजस्वको वृद्धि दरको लक्ष्य राखेका छौँ, त्यो लक्ष्य हामी चाहिँ पूर्ति गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ, किनभने त्यसको आधारमा हामीले चाहिँ काम गर्न सुरु गरिसकेका छौँ। यो काम यो अर्थ मन्त्रालयले गरेर मात्रै हुने कुरा होइन, समग्र हाम्रो राज्य संरचना एकाकार भएर काम गर्नुपर्छ र अब डे वानदेखि नै हामीले चाहिँ काम गर्न थाल्छौँ। सबैको सहयोगले यो लक्ष्य जुन हामीले धेरै ठुलो लक्ष्य राखेका छैनौँ, 6% लक्ष्य राखेका छौँ, त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ। राजस्वको लक्ष्य पनि हामी चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यसमा त्यस्तै गरेर अब यहाँ संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कुरा आएको छ। मैले पटक पटक यो कुराहरू चाहिँ मा मैले यो के हो भनेर बताएको छ। बाहिर प्रचार कसरी भयो भने यो बजेटको मूल मकसद, फिचर, विशेषताहरू छन्, ती विशेषताहरूमा केन्द्रित हुने भन्दा पनि यसलाई चाहिँ यो बजेटको महत्त्वलाई कम गरेर देखाउने हिसाबले यो संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई कोष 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 यो संसदहरूले चाहिँ आफ्नो खल्तीमा राख्नलाई चाहिँ यो चाहिँ विनियोजित गरे हो भनेर चाहिँ प्रस्तुत भयो। त्यो होइन भनेर म स्पष्ट गर्न चाहन्छु। यो वास्तवमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम हो र अहिले बजेटको जुन सीमितता छ र भौतिक पूर्वाधार क्षेत्रमा जुन धेरै ठुलो माग छ, सडकमा त यति ठुलो माग छ कि मान्यज्यूहरूको कतिपय चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ यथेष्ट बजेट पुगेन, एकदमै न्यून पुग्यो भनेर अत्यन्त बेखुसी हुनुहुन्छ, चाहे चाहिँ गठबन्धन दलका होस्, नेपाली काङ्ग्रेसकै होस्। अब विपक्षी दलले त अब त्यहाँ राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूले त उहाँको एउटा चाहिँ कर्तव्य हो, यो राम्रो छैन भन्ने भनिसकेपछि यो कुरा के हो भने हामीले एउटा के लक्ष्य राख्यौँ भने कि कथम कदाचित कुनै ठाउँमा छुटिहाल्यो भने, काहीँ अलिक कम भयो भने कमसेकम निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, त्यस मार्फतबाट 5 करोड चाहिँ कम्तीमा पनि सुनिश्चित हुन्छ। तीभन्दा अरू पनि धेरै बजेट पुगेका छन्, यसले पनि थप मद्दत गर्छ। यो पुँजीगत खर्च नै हो, कुनै सांसदहरूलाई मान्यज्यूहरूको खल्तीमा जाने विषयवस्तु नै होइन। यसमा कुनै प्रतिरक्षात्मक हुनुपर्ने कारणै म देख्दिनँ मान्य सदस्यज्यूहरू। र अहिले के भनेका छौँ भने हामीले कम्तीमा पनि हरेक जुन 5 करोड विनियोजन गरिएको छ, बढीमा 5वटा शीर्षकमा हामी विनियोजन गर्न सक्छौँ, कम्तीमा 1 करोड त्यो हुन्छ भने त्यो ठेक्का लाग्छ र ठेक्का आफै मान्यज्यूहरूले त्यो लगाउनु हुँदैन। त्यो ठेक्का कसले लाउँछ भन्दा त सम्बन्धित मन्त्रालयले लाउँछ। सडकमा सिफारिस मान्यज्यूले गर्नुभएको छ भने सडकमा त्यो खर्च हुन्छ, सहरी पूर्वाधारमा छ भने त्यहाँ खर्च हुन्छ, पर्यटनमा खर्च, पर्यटन पूर्वाधार छ भने त्यहाँ मार्फत खर्च हुन्छ। त्यसकारण माननीयज्यूहरूले सिफारिस पनि गर्न नहुने भन्ने कुरा जायज छैन। धेरै पीडाजनक कुरा मान्यज्यूहरूले यहाँ चाहिँ व्यक्त गर्नुभएको छ हिजो बोल्ने मान्यज्यूहरूले। वास्तवमा जनताको अपेक्षाहरू चाहिँ मान्यज्यूहरूमा चाहिँ धेरै छ। यहाँ ल मेकरको रूपमा मात्रै जनताले बुझेको छैन। हरेक सुख दुःखमा अप्ठ्यारो सप्ठ्यारोमा माननीयज्यूहरूले त्यो सम्बोधन गरिदियोस् भन्ने जनताको भावना छ। त्यसकारण सिफारिस गर्ने कुरा यो जायज कुरा हो र यो पहिलाको मोडेलमा यो छैन, यो पहिलाको मोडेलमा यो आएको छैन र यो सिफारिस हुने कुरा हो र सिफारिसमा कुनै यो मान्यज्यूहरूको बिचमा भेदभाव छैन। त्यो निर्वाचन क्षेत्रभित्र 165 निर्वाचनमा जुन सम्बन्धित निर्वाचन क्षेत्रभित्र चाहे चाहिँ प्रत्यक्ष निर्वाचित मान्यज्यू हो, चाहे चाहिँ समानुपातिक होस्, चाहे माथिल्लो सदनको मान्यज्यू, अब कुनै ठाउँ एकजना प्रत्यक्ष मात्रै हुनुहुँदो रहेछ भने उहाँले एकैले सिफारिस गर्नुहुन्छ, त्योभन्दा अरू मान्यज्यूहरू पनि हुनुहुन्छ भने सबै मिलेर सिफारिस गर्ने हो, त्यसको कार्यविधि आउँछ। त्यसकारण यो विषयमा धेरै हामी कन्फ्युजनमा परिराख्नुपर्ने कुनै कारण छैन भन्ने मलाई लागेको छ। अब यहाँ कति मान्यज्यूहरूले होइन यो चाहिँ हामी लिन चाहँदैनौँ या तपाईँले आफै गर्नुहोस् भन्नुभएको छ। अब कसैले त्यसलाई उपयोग गर्न चाहेन भनेदेखि त्यो रकमान्तर भएर अरू पुँजीगत खर्च गर्न त मिलिहाल्छ नि। त्यसकारण जो मान्यज्यूहरू यसमा चाहिँ सहभागी हुन चाहनुहुन्न, सिफारिस गर्न चाहनुहुन्न भने पनि हामी पुँजीगत खर्चको रूपमा जुन अहिले चाहिँ क्षेत्र क्षेत्रमा चाहिँ बजेटै पुगेन भनेर चाहिँ जायज चासो चिन्ता व्यक्त गरिरहनु भएको छ, त्यसलाई मध्यनजर गरेर चाहिँ हामी यो गर्छौँ नै।
त्यस्तै वित्तीय हस्तान्तरणको विषयमा यहाँ चर्चा भएको छ। वित्तीय हस्तान्तरणको कुरा गर्दा यो आर्थिक वर्षमा 5 करोडसम्म तल जाने भनेको थियो क्या, तर त्यो फेरि केन्द्रमै फर्क्यो। त्यसले गर्दा चाहिँ वित्तीय हस्तान्तरण यो साल चाहिँ बढी देखियो। यसपाल चाहिँ हामीले चाहिँ 25 लाखभन्दा तलको मात्रै तल जाने भनेर भनेको छौँ। त्यो हुनाले चाहिँ पहिलाको भन्दा कम देखिया जस्तो भएको, तर समग्रमा यो जस्तो स्थानीय तहमा जाने वित्तीय हस्तान्तरण 5 अर्ब मात्र घटेको छ। समग्रमा पुँजीगत तर्फको रकम सङ्घमा करिब 21% घटेको छ। किन घट्यो भन्दा धेरै बजेट नघटे पनि यो आगामी यो वर्षभन्दा अर्को आगामी वर्षमा चाहिँ धेरै बजेट जस्तो चाहिँ हामीले चाहिँ 17 खर्ब 51 अर्बको जुन चाहिँ प्रस्ताव गरेका छौँ, पहिला चाहिँ 17 खर्ब 92 अर्ब थियो, थोरै घटे पनि तर हाम्रो ऋण सावा ब्याज तिर्ने दायित्व बढेको हुनाले पुँजीगत खर्च चाहिँ मा दबाब पर्यो, त्यसकारण त्यो कम भयो कि यो सालको समग्रमा कम बजेट थोरै मात्रै कम भए पनि यो हाम्रो चाहिँ सावा ब्याज तिर्नुपर्ने दायित्वले गर्दा कम भयो कि यो पुँजीगत खर्चमा कम भयो। फेरि साधारण खर्चमा जुन हामीले सामाजिक सुरक्षादेखि सबै राखेका छौँ त्यो केही घटाएको छैनौँ। सामाजिक सुरक्षामा जुन हामीले चाहिँ प्रतिबद्धता गरिसकेका छौँ त्यसलाई चाहिँ घटाउने कुराहरू चाहिँ थिएन। त्यसो हुनाले पनि पुँजीगत खर्चमा चाप परेको हुनाले धेरै मान्यज्यूहरूको जुन चाहिँ यो सडकमा चाहिँ परेन भनेर विशेष गरी चासो चिन्ता छ। हाम्रो त पहिला पूर्वाधार नै, सडक पूर्वाधार नै नभएको देश, खास गरेर यो 46 सालपछि चाहिँ यसले रफ्तार ल्यायो पूर्वाधार विकास, त्योभन्दा अगाडि अलिअलि भइरहेको थियो, विशेष रफ्तार 46 सालपछि लिएको, अझै राम्रो सडकहरू बनाएको छैन, 12 महिना चल्ने सडकहरू गाउँ गाउँमा पुगेका छैन, त्यसको प्राविधिक समस्याहरू छन्, जोखिमपूर्ण छन्, त्यसकारण चाहिँ धेरै माग यसमा छ। तर जुन हामीले उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग, चारवटा पूर्व पश्चिम जोड्ने राजमार्ग, उत्तर दक्षिण जोड्ने पनि करिडर राजमार्गमा बजेट हामीले राख्नु पर्यो। यद्यपि यी धेरै सडकहरू कुनै न कुनै निर्वाचन क्षेत्र भएर जान्छ, त्यो पनि त्यो निर्वाचन क्षेत्रलाई पनि त्यसले सेवा दिन्छ, तैपनि हाम्रो सबै भावना के छ भने ती मेन मेन सडकमा त यसै आउने नै हो, त्योभन्दा बाहेकको सडकहरूमा पनि आउनु पर्यो नि भन्ने यहाँहरूको जायज चासो र चिन्ता छ। तर सीमित साधन स्रोत भएपछि थोरै स्रोत गर्नुपर्ने धेरै भएपछि त्यो समस्या हामीले बेहोर्नु पर्यो। त्यसलाई मान्य सदस्यज्यूहरूले चाहिँ बुझिदिनु हुनेछ भन्ने मलाई लागेको छ। त्यसकारण समग्रमा यो तल जाने यो स्थानीय निकाय र प्रदेशमा जाने बजेटको कुरा गर्ने हो भने पुँजीगत तर्फको रकम सङ्घमा करिब 21%ले घटेको भए तापनि प्रदेश र स्थानीय तहमा जाने रकममा करिब 7%ले मात्रै कम भएको छ। त्यसकारण हामीले चाहिँ प्रदेश स्थानीय तहलाई एकदम कम गऱ्यौँ, माथि मात्रै राख्यौँ भन्ने होइन, माथिको बजेट ज्यादा प्रतिशतले काटिएको छ पुँजीगत खर्चको कुरा गर्ने हो भने। अब यहाँ अर्को चाहिँ जिज्ञासा आएको छ, धेरै मान्यज्यूहरूले चाहिँ राख्नु भएको छ, मधेस प्रदेशमा कम विनियोजन भयो भन्ने चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ। त्यो चिन्ताको लागि, त्यो जिज्ञासाको लागि म धन्यवाद दिन चाहन्छु। मधेस प्रदेशमा रकम विनियोजन कम गरिएको छैन। पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज करिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन, बागमती, कमला, चन्द्रनहर लगायतका सिँचाइ आयोजना लगायत मधेस प्रदेश लक्षित राष्ट्रिय गौरव तथा ठुला आयोजनाहरूमा उल्लेख्य रकम विनियोजन भएको छ। तराई मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्गमा उल्लेख्य बजेट रहेको छ। विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजना मध्य प्रदेशमा सञ्चालित छन्। सहरी विकास र खानेपानीतर्फ समेत उल्लेख्य रकम मध्य प्रदेशमा विनियोजित भएको छ। प्रदेश र स्थानीय तहमा जाने वित्तीय हस्तान्तरण हेर्दा कुल वित्तीय हस्तान्तरणको करिब 15% मध्य प्रदेशमा गएको छ। सबै मन्त्रालयबाट मन्त्रालयको आयोजना विवरण सहितको वार्षिक कार्यक्रम सम्मानित सदन पेश हुने हुँदा विस्तृत विवरण आएपछि अझ मान्यज्यूहरू चाहिँ स्पष्ट हुनुहुनेछ। जस्तो पूर्व पश्चिम राजमार्गमा 4 लेनिङमा ठुलो पैसा त्यहाँ चाहिँ खर्च भइरहेछ। जस्तो marine diversion, Sunkoshi marine diversion, त्यसको लक्ष्य भने त मध्य प्रदेशलाई सिँचाइ गर्नु हो। त्यसमा यति ज्यादा अहिले चाहिँ बजेटको माग छ कि अस्ति भर्खरै 1 अरब चाहिँ पठाएको, फेरि त्यो चाहिँ टनेल खन्ने मेसिनले यति फास्ट काम गरिरहेछ कि अहिले चाहिँ विनियोजन शीर्षकै छैन। अहिले अब अर्को अरब 1 अरब नदिकन त्यो कामै रोकिन्छ भन्ने कुराहरू आइराखेको छ। त्यसकारण विनियोजन भएको छ। त्यो बाहेक अरू चाहिँ सामाजिक सुरक्षा, हाम्रो जुन चाहिँ शिक्षा स्वास्थ्यमा जुन लगानी हुन्छ त्यसमा त छँदैछ। त्यसकारण त्यस्तो भएको होइन। त्यस्तै गरेर तराई मधेस, समग्र तराई मधेसमा पनि पूर्वदेखि पश्चिममा पनि बजेट रकम चाहिँ कम भएको छैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। त्यस्तै गरेर चाहिँ मान्यज्यूहरूको धेरै चासो चिन्ता के छ भने प्रधानमन्त्रीको, अर्थमन्त्रीको, पूर्व प्रधानमन्त्रीको जिल्लामा मात्रै सारा बजेट गयो कि हुँदा हुँदा 40% नै बजेट गयो कि भन्ने जस्ता कुराहरू पनि आए। त्यसमा कुनै सत्यता चाहिँ छैन। त्यो चाहिँ किताब हेरेपछि, समग्र हेरेपछि मान्यज्यूहरूले चाहिँ थाहा पाइहाल्नुहुन्छ। जस्तो चाहिँ यो भौतिक पूर्वाधार यातायात मन्त्रालयमा पुँजीगततर्फ 123 अर्ब विनियोजन रहेकोमा 3वटा जिल्लामा छुट्याएको रकम त्यो नगण्य नै छ, त्यस्तो होइन। त्यस्तै गरेर यो विभिन्न संरचनाहरू खारेज भयो भन्ने चासो र चिन्ता छ। दुग्ध बोर्डको कुराहरू आएको छ, निर्वाचन आयोगको कार्यालय जिल्ला जिल्लाको चाहिँ कार्यालय चाहिँ खारेज भयो भन्ने कुराहरू आएको छ र अरू पनि चासो र चिन्ताहरू छ। हामीले खनाल आयोग जुन सिफारिस थियो, धेरै ठुलो माग थियो, माननीयज्यूहरूको पनि माग थियो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अनावश्यक खर्च कम गर्नु पर्यो, औचित्य नभएका कार्यालयहरू खारेज गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ कुनै एउटैले एक ठाउँमा ल्याएर समायोजन गरेर काम हुन्छ भने त्यसो गर्नु पर्यो भन्ने माग थियो। त्यसैलाई मध्यनजर राखेर हामीले यो कुराहरू चाहिँ गऱ्यौँ, यो कुरा चाहिँ गरेको हौँ। जहाँसम्म निर्वाचन कार्यालयको कुरा हो, यो कार्यालय खारेज भएको होइन। त्यो छुट्टै जुन चाहिँ कार्यालय थियो त्यसको सट्टामा सिडिओ कार्यालयभित्रै, त्यो भवन भित्रै त्यसको कार्यालय, निर्वाचन कार्यालयको इकाइ राख्ने, त्यसले चाहिँ खर्चमा केही कमी आउँछ, कति चाहिँ कमी हुन्छ र भन्ने कुरा छ। अब यस्तै यस्तै थोरै थोरै जोडेर धेरै हुने हो, त्यो चाहिँ हाम्रो आशय हो। यसमा कुनै अन्य मनसाय छैन र हामी लोकतन्त्रको लागि लडेको, जेलनेल खाएको, सडकमा उत्रेको हामी पार्टीहरू, अनि हामी चाहिँ यो निर्वाचन आयोगको अस्तित्व समाप्त पार्न खोज्छौँ, यसको स्वतन्त्र अस्तित्वलाई समाप्त पार्न खोज्छौँ, काहीँ सिडिओ कार्यालयलाई नै नेतृत्व दिने कुरा गर्न सक्छौँ? त्यो कार्यालय परिसर युज गरेर चाहिँ खर्च अलिक कम हुन्छ कि 5 वर्ष चाहिँ त्यो सधैँ त काम हुँदैन भनेर पो त्यो भने। यसमा कुनै समस्या छ भने यो समस्यालाई पनि हामी सम्बोधन गरौँला, हामीले चाहिँ भनिसकेका छौँ। यसको चाहिँ स्वतन्त्र अस्तित्व र कार्य जुन चाहिँ यसको चाहिँ कार्य गर्नुपर्ने कामहरू छन् त्यो कामलाई कम्प्रोमाइज नहुने गरेर यसको स्वतन्त्र अस्तित्वलाई चाहिँ काहीँ कतै पनि कम्प्रोमाइज नहुने गरेर जे गर्नुपर्छ त्यो सम्बोधन सरकारले, राज्यले चाहिँ गर्छ। त्यसमा काहीँ कतैबाट पनि शङ्का मानिरहनु पर्दैन। सम्बन्धित निकायहरूसँग कुरा पनि भइसकेको छ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको म पनि त्यसमा थिएँ।
त्यस्तै गरेर अरू संरचनाको बारेमा त्यसमा कुनै साँच्चीकै समस्या देखिया छ भने त्यसमा थप अध्ययन गरेर चाहिँ हामी हेर्ने नै छौँ। त्यस्तै गरेर यो गेटा मेडिकल कलेजको यो प्रतिष्ठान भएर आयो भन्ने कुरामा धेरै ठुलो चासो र चिन्ता भयो सुदूरपश्चिमको साथीहरू। यो हाम्रो कुनै मनसाय होइन कि त्यहाँ मेडिकल युनिभर्सिटी, मेडिकल कलेज, प्रतिष्ठान जे नाउँ दिनुहोस् त्यहाँ हुनुपर्छ भनेर 1 अर्ब 15 करोड बजेट सुनिश्चित गरिएको छ। त्यसलाई फुल फङ्सनिङ एउटा कलेजको रूपमा, विश्वविद्यालयको रूपमा अगाडि बढोस् नै भन्ने हामी चाहन्छौँ। त्यहाँ स्वास्थ्य मन्त्रालयको पनि हाम्रो अन्तर्गतबाट चलौँ, शिक्षा मन्त्रालयबाट पनि भनौँ, बजेट पनि दुवैतिरबाट आएछ, राम्रै भयो। त्यसलाई आवश्यक पनि निकै बजेट आवश्यकता पनि थियो, तर त्यो नाउँमा अब यो प्रतिष्ठान हुन गएछ। तर त्यो कुरो त त्यही हो, तैपनि विश्वविद्यालय नै भन्ने त्यहाँ हुनुपर्छ भन्ने जुन भावना छ त्यो भावनालाई फेरि चाहिँ नजरअन्दाज गर्न सकिन्न। त्यसो हुनाले यसको अब ऐन पनि अगाडि बढ्दैछ, त्यो ऐनमा विश्वविद्यालय नै भनेर आउँछ, त्यही हिसाबले चाहिँ यो बजेट पनि अगाडि बढ्छ। त्यसमा कुनै दुविधा नराख्न जो साथीहरू चाहिँ त्यहाँ आन्दोलित हुनुभएको छ, के हो के भयो भन्ने लागेको छ, कुनै हाम्रो मनसाय त्यसलाई चाहिँ यहाँहरूको भावनालाई कम गर्ने, नजरअन्दाज गर्ने, बेवास्ता गर्ने कुनै पनि हाम्रो चाहिँ भावना छैन भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु सरकारकै तर्फबाट। यो कर्णाली प्रदेशको समग्र विकास पनि प्राथमिकता पाएन कि भन्ने कुरा पनि आएको छ। अब पछि स्ट्याटिस्टिक तथ्याङ्कै पुरै म दिउँला। कर्णाली प्रदेशलाई यसपाला चाहिँ यथेष्ट बजेट, पहिलाभन्दा चाहिँ धेरै बजेट विनियोजन भएको छ। चाहे चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पूर्वाधार, सडक पूर्वाधारको क्षेत्रमा पनि प्रशस्त चाहिँ बजेट छुट्याइएको छ। त्यसरी काठमाडौँ उपत्यकालाई चाहिँ केही भएन भन्ने पनि मान्यज्यूहरूको गुनासो आएको छ। काठमाडौँ उपत्यकाको विकासलाई सरकारले चाहिँ यो त राजधानी नै हो, सारा देशभरिबाट यहाँ जनसङ्ख्या केन्द्रित भइराखेको छ, यसको पूर्वाधारको आवश्यकता बढ्दैछन्, अरू पनि यसको चाहिँ संरक्षणका यो जुन चाहिँ ऐतिहासिक सांस्कृतिक सम्पदाहरू छन् त्यसलाई संरक्षण गर्नुपर्ने आवश्यकताहरू पनि बढ्दैछन्। त्यसलाई मध्यनजर राखेर नै बजेट विनियोजन भएको छ। उदाहरणको लागि काठमाडौँ चक्रपथ विस्तारको लागि 2 अर्ब 6 करोड विनियोजन भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट सञ्चालित क्रियाकलापहरू 1 अर्ब 35 करोड विनियोजन भएको छ। काठमाडौँ उपत्यकाको सम्पदा पुनर्निर्माण, सम्पदामा व्यवस्था भयो कि भन्ने मान्यज्यूको चासो चिन्ता आएको छ, त्यसमा 78 करोड 80 लाख बजेट सुनिश्चित भएको छ। त्यस्तै मेलम्ची खाने पानी आयोजनालाई अझ हामीले चाहिँ त्यो पनि काठमाडौँ उपत्यकामा आउने पानी हो, त्यसमा फेरि त्यसलाई रिपेयर मेन्टेनेन्स थप त्यसलाई पानी अर्को खोलाको पानीसम्म जोड्ने कुराहरू चाहिँ आयोजनामा छ। त्यस्तै बागमती सभ्यता संरक्षण पूर्वाधार, फोहोर मैला व्यवस्थापन, बञ्चरे डाँडासम्म पुग्ने सडकको लागि यी तमाम शीर्षकमा पनि बजेट सुनिश्चित भएको छ। त्यसकारण कुनै पनि क्षेत्रलाई यो बजेट को चाहिँ पहुँचबाट चाहिँ वञ्चित भएको छैन भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु। र अर्को के पनि म भन्न चाहन्छु भने यो अहिलेसम्म के देखियो भने बजेट कार्यान्वयनको सिलसिलामा जहाँ अप्ठ्यारो ठाउँ छ त्यहाँ जान इन्जिनियर पनि गाह्रो मान्ने, ठेकेदारहरू पनि जान नचाहने, त्यस्तो ठाउँहरूबाट हरेक वर्ष तेस्रो चौमासिकमा बजेट रकमान्तर हुने, कहाँ हुने भने काठमाडौँ उपत्यका अथवा अन्य चाहिँ तराईको चाहिँ सहज जस्तो चाहिँ यो सालमा धेरै मदन भण्डारी राजमार्गमा धेरै बजेट रकमान्तर, जहाँ चाहिँ जानुपर्ने हो यता रसुवामा जाने बजेट, उता चाहिँ मुस्ताङ करिडोरमा जाने बजेट, कर्णाली करिडरमा जाने बजेट, अन्य पहाडी जिल्लामा जाने बजेट रकमान्तर भइरहेछ। त्यसै उनीहरूले बजेटमा अब यसरी चाहिँ रकमान्तरण गरिनु हुँदैन। यसै थोरै चाहिँ बजेट त्यहाँ चाहिँ त्यसको पूर्वाधार विकासको आवश्यकता धेरै छ। पहाड हिमालमा अत्यन्त अप्ठ्यारो ठाउँ छ, विकट ठाउँ छ, ठुलो चाहिँ भूगोल छ, त्यहाँ यसै थोरै बजेट त्यहाँमाथि पनि रकमान्तर हुने त्यो हुँदैन भनेर त्यसलाई पनि कडाइ गर्ने कुराहरू चाहिँ यसमा गरिएको छ। अब गाँजाको खेतीको लागि पनि बारेमा पनि निकै चर्चा भएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री विपक्षी दलको नेताले यसलाई के को लागि यो ल्याएको, के गर्न खोज्या हो भनेर उहाँले पनि प्रश्न उठाउनु भएको छ, अरू साथीहरूले पनि उठाउनु भएको छ। यसमा के हो भने जुन देशहरूले हामीलाई हिजो भने कि यो रोक होइन भने सहयोगै बन्द हुन्छ, त्यस हिसाबले हामीले कानुन पनि बनायौँ, रोक्यौँ। तर उहाँहरूले नै अहिले रिक्रिएसन र मेडिसिनल पर्पसको लागि खुला गर्ने भनेर त्यो बिग बिजनेस यो भइरहेछ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ यसको चाहिँ फाइदा उठाइराख्ने, हामी चाहिँ त्यो पुरानै मानसिकतामा नबस्ने हो कि यसको प्रोज एन्ड कन्स कसरी यसलाई कार्यान्वयनको बारेमा यस्तो होला कि उस्तो होला कि भन्ने चासो चिन्ता आएको छ, त्यसलाई पनि मध्यनजर राखेर कसरी गर्न सकिन्छ यो विषयमा गम्भीर हौँ भनेर अहिले अध्ययन गरौँ भने हो नि। एकैताल अब हामी गरिहाल्ने, अब भोलिदेखि नै सुरु गरिहाल्ने भनेको छैन। यसको कानुनी अडचनहरू पनि हटाउनु पर्यो, अनि कुन मोडेलमा यसलाई लाने, यसलाई खालि चाहिँ यो अहिले त हामीले चाहिँ यो औषधिजन्य उद्देश्यको लागि भनेका छौँ, रिक्रिएसनल पनि यसलाई जोड्न सकिन्छ सकिँदैन भन्ने पनि एउटा विज्ञ सबैको छलफलले चाहिँ एउटा निष्कर्षमा पुगौँ भनेर यो चाहिँ प्रस्तावित गरिएको। अर्को कुरा शिक्षा स्वास्थ्यमा कम विनियोजन भयो भन्ने कुरा आएको छ। शिक्षामा हामीले विनियोजन यो आकार कम गरेका छैनौँ, यद्यपि अझ ठुलो बजेट राख्नु पाएको भए राम्रै हुन्थ्यो, अब बजेटको सीमितताले गर्दा त्यो सकिएन। अब स्वास्थ्यमा यो कोभिडमा जुन खर्च भइरहेको थियो, अब कोभिडको आवश्यकता छैन भनेर यो आर्थिक वर्षमा 15 अर्ब 47 अर्ब विनियोजन भएको थियो, त्यो कुरो चाहिँ अब कोभिडलाई नचाहिने भयो भनेर हामीले त्यो राखेनौँ। तैपनि यसको आवश्यकताहरू धेरै छ। स्वास्थ्य संरचनाहरूमा दबाब अत्यन्त ठुलो छ। सार्वजनिक स्वास्थ्य संरचनाहरू जुन छन्, हस्पिटलहरू छन्, त्यहाँ धेरै ठुलो अप्ठ्यारो छ, कतिपय ठाउँ त दयनीय अवस्था छ। यसलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। यो सम्बोधन गर्नको लागि हामीले अलिकति बजेटको सुनिश्चितता, अलिकति बजेट राजस्व पनि बढाउने, विदेशी सहयोगलाई पनि ल्याउने, त्यसमा चाहिँ हामी अभियानमै लाग्छौँ। यो स्वास्थ्यको समस्याहरूलाई, बजेटको समस्याहरूलाई हामी कम गर्दै लान्छौँ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। अब यो ढुङ्गा गिट्टीको बारेमा पनि प्रश्न उठेको छ। हामीले काहीँ कतै पनि चुरेलाई नै त्यो चाहिँ खनेर चाहिँ त्यो भत्काएर चाहिँ यो निर्यात गर्ने काहीँ भनेको छैन। त्यसको कहाँ कहाँ त्यो उपयुक्त ठाउँ छ, त्यो उपयुक्त ठाउँहरू चाहिँ पहिचान गर्ने र त्यो पहिचानको आधारमा यो पनि गर्न सकिन्छ भन्ने सम्भावनाप्रति चाहिँ इङ्कित गरे हौँ। यसमा छलफल गऱ्यौँ। भुटानले अहिले यो वातावरणमा यति ज्यादा उनीहरू चाहिँ सजग छन्, तर भुटानले पनि निर्यात गरिरहेछ, हजारौँ ट्रक चाहिँ ढुङ्गा चाहिँ बङ्गलादेशमा गइरहेछ भनेर हामी सुनिरहेछौँ। भनेपछि अब खनिजजन्य हाम्रो अरू पनि खनिजजन्य पदार्थ होलान्, त्यसको चाहिँ खोजबिन भइराखेको छ, फलामको कुरा पनि आइराखेको छ, अरू कुराहरू पनि आइराखेको छ। यो पनि त खनिजजन्य नै हो नि, यो ढुङ्गा चाहिँ खनिजजन्य होइन। अब अरू खन्यो भने चाहिँ अब अस्ट्रेलियामा तपाईँको विशाल विशाल खाल्डो उनीहरूले चाहिँ कोइला निकालेर चाहिँ विदेशमा निर्यात गर्ने गर्छ। इन्डियामा पनि त्यो हुन्छ। भनेपछि उनीहरू चाहिँ वातावरण प्रति बेखबर भएको, हामीले मात्रै यो कुरा गर्ने बित्तिकै हामी वातावरण बिगार्ने भनेर हेर्नु पनि भएन। वातावरणलाई नबिगारिकन त्यसलाई चाहिँ व्यवस्थित गरिकन गर्न सक्ने सम्भावना छ भने त्यो सम्भावना हेरेर यो बाटो पनि किन नखोल्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ गरिएको। अब यो नागरिक पेन्सनका कुराहरू पनि आएको छ। यो नागरिक पेन्सन वास्तवमा सरकारको सहयोग तथा सहजीकरण गर्ने यो कार्यक्रमले निजी प्रतिष्ठानमा रहेका श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण तथा वैदेशिक रोजगारमा रहेकालाई लक्षित गरेको छ। नागरिक लगानी कोषले सुरु गरेको यस योजनामा प्रति महिना न्यूनतम 500 जम्मा गरी न्यूनतम 15 वर्ष पछि त्यो चाहिँ पेन्सनको हुन सक्ने व्यवस्था हो। यो भलन्टियरीली त्यो जोइन हुने व्यवस्था हो। अब यो बजेटतर्फ, यो राजस्वतर्फ पनि महत्त्वपूर्ण जिज्ञासा प्रश्नहरू चाहिँ आएको छ। खास गरेर विद्युतीय साधनमा महसुलका सम्बन्धमा धेरै चर्चा परिचर्चा यहाँ भएको छ। अहिलेसम्म विद्युतीय सवारी साधन चार पाङ्ग्रे चार वर्गमा विभाजन गरिएको थियो। 100 किलोवाटसम्म 10% भन्सार महसुल मात्रै लाग्ने, 100देखि 200 किलोवाटसम्मका लागि 30% भन्सार महसुल, 30% अन्तशुल्क। 100सम्म जम्मा 10% मात्रै भन्सार, 100देखि 200 हुने बित्तिकै कति भने 30% भन्सार, 30% अन्तशुल्क, 10% 100सम्म, 60% 100देखि 200 हुने बित्तिकै 100देखि 200 हुने पनि विद्युतीय नै हुने। हाम्रो चाहिँ यो विद्युत माध्यममा जाउँ भन्ने चासो र चिन्ता यहाँको छ। त्यस्तै गरेर 200 किलोवाटदेखि 300 किलोवाटसम्मका लागि 45% भन्सार र 45% अन्तशुल्क र 90 टोटल। 300 किलोवाटभन्दा माथिका लागि 60% भन्सार र 60% अन्तशुल्क लाग्ने साबिकको व्यवस्थालाई हामीले यो चाहिँ अलिकति अनइभेन भयो, एउटा चाहिँ लजिकल प्रोग्रेसनमा गएन। योभन्दा कुनै हाम्रो मनसाय केही पनि छैन। लजिकल प्रोग्रेसनमा गएन भनेर हामीले 5 वर्गमा विभाजन गऱ्यौँ। 50 किलोवाटसम्मको लागि, त्यो पनि चार पाङ्ग्रे गाडी नि 50 किलोवाटसम्मको लागि, त्यो जुन 10% 0देखि 100सम्मको लागि थियो, अब हामीले 10% चाहिँ 0देखि 50 यो किलोवाटसम्मको लागि हामीले के गर्यौँ, त्यही नै दर 10% नै कायम गऱ्यौँ। 50देखि 100 किलोवाटमा हामीले के गर्यौँ, अब 15% भन्सार 10को ठाउँमा 5% जोड्यौँ र 10% अन्तशुल्क लगायौँ, 25%। र त्यहाँ अर्को पनि के रहेछ भने यो विद्युतीय सवारी साधन मलाई पनि थाहा थिएन कि उनीहरूले त्यो अलिकति भेरिएसन गर्न सक्ने, त्यही ब्याट्रीबाट अलिकति बढी पावर पनि 25% मलाई बताए अनुसार 25%सम्म ज्यादा त्यो गरेर धेरै चाहिँ त्यो 100भित्र 100भन्दा माथिको पनि 100देखि 125सम्मको छ भने पनि त्यो 100भित्र आउन सक्ने, त्यसरी त्यसको चाहिँ म्यानिपुलेसन गर्न सक्ने स्कोप पनि रहेछ। त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो 5 क्याटेगोरीमा गऱ्यौँ र 5 क्याटेगोरीमा गर्दाखेरि एउटा लजिकल प्रोग्रेसन त्यो चाहिँ कर प्रस्ताव चाहिँ गऱ्यौँ। त्यसकारण चाहिँ 50 किलोवाटसम्मको लागि 10% भन्सार महसुल लाग्ने, 50देखि 100 किलोवाटसम्मको लागि 15% भन्सार महसुल र 10% अंश शुल्क लाग्ने गरेर 25%, 100देखि 200 किलोवाटको लागि 20 प्लस 20 40, अब हामीले 10 25 40, 200 देखि 300 किलोवाटलाई 40 र 45 गरेर चाहिँ 85 र 45 किलोवाटसम्मलाई 40% महसुल र 45% अन्तशुल्क लाग्ने, सोभन्दा बढी क्षमताको हकमा साविक बमोजिमको दर लाग्ने, त्यो माथि नै थियो। यसरी यो प्रस्ताव गरिएको। यहाँ चाहिँ कसरी व्याख्या हो भने यो माथि भएकोलाई चाहिँ घटायो, यो सर्वसाधारणले चल्ने चाहिँ यो 100 किलोवाटको सम्मलाई चाहिँ एकदम बढायो। कुरो के हो भने यो 100 किलोवाटसम्म चढ्ने पनि कोही पनि सर्वसाधारण होइनन्। यो अहिले पनि तुलनात्मक रूपमा अलिक महँगै हुन्छ यो पेट्रोलियम बेस्ड गाडीहरूभन्दा। यो सर्वसाधारण होइनन्, आम नागरिक होइनन्, यसलाई ऱ्यासनलाइज गरे हो। र अधिकांश चाहिँ यसको चाहिँ यो 100 भन्दा तल 125 सम्मकाले पनि 100 भन्दा तल देखाएर त्यो चाहिँ न्यूनतम जुन चाहिँ कर छ, भन्सार छ, त्यसको उपयोग गरिराखेका हुनाले त्यस्तो नहोस् भनेर र अरू चाहिँ माथिकोलाई चाहिँ एकदमै माथि त्यसको 5-6 वटा गाडी एकदम न्यूनतम पनि आयात भएको छैन, किनभने उसको तुलनामा त्यो चाहिँ के छ भनेदेखि धेरै महँगो भयो। त्यस हुनाले विद्युत गाडी त सबै विद्युत गाडी नै हो। यदि विद्युत गाडी हो भने जसरी अरू यो चाहिँ पेट्रोलियम प्रडक्टको आधारित गाडीहरूमा जसरी चाहिँ करको एउटा लजिकल प्रोग्रेसन छ त्यही अनुसार यसलाई लजिकल बनाउनु पर्छ भनेर यसले चाहिँ दुईटा लक्ष्य एकैताल हासिल गर्ने हाम्रो लक्ष्य हो। एउटा लक्ष्य के हो भने राजस्व बढाउने। यो गाडीहरू चाहिँ विद्युतीयमा जाने बित्तिकै हाम्रो राजस्व स्वाट्टै घट्यो, किनभने 10% कहाँ अर्कोतिर उहाँ 300% सम्म छ, स्वाट्टै घट्यो। त्यसकारण यसलाई राजस्व पनि धेरै नबढे पनि, यो चाहिँ फोसिल फ्युलमा आधारित जस्तो धेरै नबढे पनि अलिकति होस्, तर सँगसँगै जो विद्युत गाडीमा लैजाने त्यसको प्रयोगलाई बढाउने हाम्रो चाहिँ लक्ष्य छ, त्यसलाई मध्यनजर राखेर अब विद्युत गाडी चाहिँ महँगो हुने भयो, अब फेरि फोसिल फ्युल बेस्ड गाडीमा जाउँ भन्ने अवस्था पनि नआओस्, त्यो मध्यनजर राखेर मिडल पाथ, बिचको बाटो हामीले चाहिँ रोज्यौँ, जसले गर्दा अब एउटा विद्युतीय गाडी प्रमोसनमा पनि रोकिँदैन, राजस्वमाथि जुन चाप परेको छ धेरै ठुलो यो अहिले चाहिँ राजस्व कम हुनुमा यो चाहिँ हाम्रो जुन विद्युतीय साधनमा जुन स्विच भयो र अत्यन्त न्यून त्यसमा चाहिँ ट्याक्स लाग्यो, त्यो कारणले पनि राजस्व चाहिँ स्वाट्टै घट्यो। त्यसको मसँग तथ्याङ्कै छ, चाहियो भने अब यो बारेमा म डिटेलमा पनि भन्न सक्छु। र अर्को एउटा यसको पोजिटिभ पक्ष यहाँ चर्चामा आएन, जस्तो काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका पेट्रोलियम पदार्थबाट चल्ने 10 वर्ष पुरानो ट्याक्सीलाई सम्मत 2080 साल चैत मसान्तसम्म धुल्याई गरी सोको सट्टामा विद्युतीय ऊर्जाबाट सञ्चालन हुने ट्याक्सीमा परिवर्तन गर्न चाहेमा त्यस्तो ट्याक्सी धनीले पैठारी गर्ने जुनसुकै क्षमताको विद्युतीय सवारी साधन लाग्ने भन्सार महसुल 50%। यहाँ जति हामीले चाहिँ यो चाहिँ महसुल प्रस्ताव गरेका छौँ, यदि यो ट्याक्सीहरूले विद्युतीय उसमा चाहिँ ट्रान्सफर गर्न चाहन्छन् भने उनीहरूलाई 50% छुट दिने भन्ने पनि भएको छ। यो राम्रो फिचरको बारेमा चाहिँ फेरि चर्चा धेरै चाहिँ भएन, त्यो पनि म चाहिँ स्मरण गराउन यहाँ चाहन्छु। त्यस्तै गरेर अरू यो मोटरसाइकल आदि इत्यादिमा पनि यो हामीले चाहिँ त्यसलाई चाहिँ लजिकल प्रोग्रेसनमा यो चार पाङ्ग्रे भन्दा पनि यो मोटरसाइकल मा चाहिँ बढी करको स्थिति थियो, त्यसलाई पनि अलिकति समायोजन हामीले चाहिँ गरेर चाहिँ गरेका छौँ। यसबाट चाहिँ कति हामीले चाहिँ राजस्व प्राप्त गर्छौँ र कति चाहिँ त्यो हुन्छ। फेरि यो विद्युतीय साधनहरू चाहिँ एउटा चाहिँ हाम्रो यो फरेन करेन्सी पेट्रोलियम आयातबाट जुन हाम्रो चाहिँ गइरहेछ त्यसलाई चाहिँ रोक्न सक्छौँ। अब यो गर्दा चाहिँ भएन भन्ने कुरा छ। त्यसमा पनि के छ भने यो विद्युतीय साधनहरू हामीले कर कम गर्दै हुनाले त्यसमा इन्सेन्टिभ छ, होइन भने अहिले पनि अलिकति महँगो छ, अब केही वर्षमा त पुरै आउला। त्यसले गर्दा त्यसमा जुन फरेन करेन्सी जान्छ नि ज्यादा, अर्को यो फोसिल फ्युलमा आधारित गाडीभन्दा। त्यसले गर्दा पनि फरेन करेन्सीमा ज्यादा गइरहेछ। अब एउटा सार्वजनिक विद्युतीय साधनमा पनि यो भयो भन्ने कुरा छ। जस्तो विगतमा 10 सिटसम्मका ठुला आकारका विद्युतीय साधनमा 10% भन्सार महसुल लाग्ने र 11 सिटदेखि 14 सिटसम्मको माइक्रो बसमा 1% लाग्ने व्यवस्था थियो। अब यहाँ एक सिटको फरकको आधारमा कायम रहेको महसुल दरलाई योजनाबद्ध रूपमा छली गर्नका लागि 2 सिट अतिरिक्त फोल्डिङ सिट थप गरी 14 सिटसम्मका साधन लाग्ने महसुल दर समेत एउटै प्रस्ताव गरिएको। त्यसकारण हामी 14 सिटसम्म त्यो चाहिँ टेम्पोररीली त्यहाँ हालेर त्यो 10%को ठाउँमा 1% सुविधा लिनको लागि त्यस्तो गर्न थाले। त्यो केस चाहिँ अदालतहरूमा पनि गएको छ त्यहाँ रोकेर। यसलाई चाहिँ हटाउनको लागि हामीले अब 14 सिटसम्मको लागि एउटै रेट यो 10% गरिएको। त्यसो हुनाले यो पनि यो जुन चाहिँ फोसिल फ्युलमा आधारित गाडीहरूको छ त्यसको तुलनामा it's a good र यो चाहिँ अहिले पनि प्रमोसन हुन्छ। यो सूचना चुहावटको बारेमा त मैले भनिरहनु पर्दैन होला। मैले अस्ति संसद सामु, सम्मानित संसद सामु यो कुराहरू राखिसकेँ। पहिलेदेखि काम गरिरह, जो चाहिँ 30औँ वर्षदेखि काम गरिराखेका, उसको काम खालि चाहिँ त्यहाँ इन्ट्री गर्नु थियो। निर्णय प्रक्रियामा काहीँ पनि उनी सामेल थिएनन्। त्यसबारेमा मैले धेरै भनिरहनु पर्ने आवश्यकता भएन। अरू पनि जति पनि एउटा चाहिँ विशेष गरी यहाँ उठ्या छ, यो खाद्य वस्तुमा प्याज, आलु, स्याउ लगायतको चाहिँ उपभोग्य वस्तुमा किन भ्याट लगाइयो भन्ने सवाल छ। यसमा सम्मान्य सदनलाई सभामुख महोदय मार्फत म के निवेदन गर्न चाहन्छु भने हामीले एकातिर के भनिरहेछौँ भने धेरै हाम्रो आयात भइराखेको छ। हाम्रो चाहिँ खाद्य, हामी यो त कृषि प्रधान देश भन्छौँ, तर हामी आयात मात्रै गरिराखेका छौँ, अरबौँ गइराखेको छ भनेर हामीले भनिरहेका छौँ। त्यसलाई संरक्षण गर्नु पर्यो, स्थानीय किसान उद्यमीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर यो ट्याक्स लगाइयो भन्सारमा। अब साफ्टाको जुन हाम्रो सम्झौता छ त्यसले गर्दा ज्यादा ट्याक्स हामीले भन्सार लाउनु पाउँदैन। त्यसकारण भ्याट मार्फत यसलाई चाहिँ अलिकति चाहिँ क्षतिपूर्ति गर्न कोसिस गरिया हो। भन्सार बिन्दुमै त्यो लाग्छ। जहाँसम्म स्थानीय उत्पादनको के हुन्छ भन्ने कुरा छ, जो डिपार्टमेन्टल स्टोरहरूमा ठुलो स्केलमा, अर्गनाइज स्केलमा चाहिँ सेल गर्छन्, अब उनीहरूले त्यो त्यहाँ चाहिँ यो डिपार्टमेन्टल स्टोरहरूमा लाग्छ। त्यहाँ जाने अधिकांश चाहिँ अलिकति रिलेटिभली तुलनात्मक रूपमा सम्पन्नहरू नै जान्छ। आम जुन चाहिँ साना साना सप्लायरहरू छन्, उत्पादन गर्नेहरू छन्, सानो सानो पसलमा चाहिँ बिक्री गर्छन्, उनीहरू चाहिँ यो भ्याट करबाट चाहिँ उनीहरूले छुट पाउँछन्। त्यस हुनाले यसले चाहिँ स्थानीय उत्पादनलाई प्रमोट गर्न यो ल्याइएको हो भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अब सेनिटरी प्याडको पनि कुरा उठाएको थियो। अहिले चाहिँ सेनिटरी प्याडमा नेपालमा उत्पादन वृद्धि भइरहेछ, त्यसलाई प्रोटेक्सन गर्न पनि जरुरी छ। अब निर्यात गर्न सक्ने अवस्था पनि उनीहरू पुगेका छन्। त्यसो हुनाले हामीले चाहिँ जो कच्चा पदार्थ आयात गर्छन्, जो सेनिटरी यहाँको लोकल उत्पादनलाई चाहिँ मद्दत पुर्याउन 1% मात्रै हामीले भन्सार राख्यौँ। जो रेडिमेड बाहिरबाट आउँछ त्यो चाहिँ अलिकति महँगो खाले त्यो आउँछ, त्यसको उपयोग त्यही तहका ग्राहकहरूले गर्छन्। त्यसो हुनाले यो हामीले एउटा नीति के ल्यायौँ भने जो यहीँ उत्पादन केही न केही भ्यालु एडिसन गर्छ, नेपालमै भ्यालु एडिसन गर्छन्, उनीहरूलाई एक कम्तीमा पनि एक तहको प्रोटेक्सन दिने भनेर हामीले यो प्रोटेक्सन दिनको लागि रेडिमेड ल्याउनेलाई 5% र कच्चा पदार्थ ल्याउनेलाई 1% राखेको यो लजिकल हो भन्ने मलाई लागेको छ। त्यस्तै गरी यो सालमोनमा चाहिँ नलाउने, यो चाहिँ प्याज आलुमा भनेपछि सालमोन भनेको त्यो फ्रोजन नै आउँछ होइन, यो यसमा त लगाएकै छ। त्यस्तै गरेर चाहिँ यो होटेल व्यवसाय नै उनी होटेलमा पनि लगाई। यो लग्जरी कर भारतमा विभिन्न देशमा छ, हाम्रोमा मात्रै छैन। 5 स्टार, 5 स्टार प्लस ठुल्ठुलो चाहिँ रिसोर्टमा जानेहरूले यति थोरै चाहिँ यो बढाएकै कारणले त्यहाँ खानै छोड्छन्, जानै छोड्छन् भन्ने कुरा म विश्वास गर्दिनँ। एकातिर हामी चाहिँ के छ भनेदेखि यो राजस्व पनि बढाउनु पर्यो, अलिकति प्रोग्रेसिभ ट्याक्सेसन पनि लाउनु पर्यो हामी भन्ने, फेरि त्यो लगाउँदा त्यसलाई चाहिँ अब टुरिज्म नै हुने भयो भन्ने कुरा छैन। त्यस्तै यो चप्पल जुत्तामा कुरामा पनि यहाँ के समस्या आयो भन्सारमा, यो ठ्याक्क रेडिमेड यो तलुवा र माथिको ट्याक्क जोड्ने मात्रै, त्यस कारण हामीले त्यो फ्ल्याट सिट जो ल्याउँछ त्यसलाई चाहिँ हामीले चाहिँ राहत दियौँ। फ्ल्याट सिट ल्याएर यहाँ चाहिँ त्यसमा थप भ्यालु एडिसन गर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ राहत दियौँ। अब त्यो खालि जोड्नको लागि मात्रै त्यो जोड्ने अनिखेर चाहिँ जानी जानी अलगै ल्याउने त्यसलाई चाहिँ निरुत्साहित गर्नु पर्यो भनेर यो गरिएको छ। सुनको कुरामा पनि यिनै कुरा हो। त्यसमा हामीले चाहिँ भारतमा यो दर वृद्धि गरेको भए तापनि नेपालमा समायोजन नभएको कारण ठुलो भिन्नता थियो। भारतमा मूल्यगत आधारमा महसुल लागि सबै कर गरेर 18.965 भएको, तर नेपालमा प्रति 10 ग्राम 8,500 रहेको। यो अवस्थामा यसलाई चाहिँ समायोजन गरेर यो परिणामको आधारमा महसुल लाग्ने व्यवस्थाले अन्तर्राष्ट्रिय बजारमा आउने मूल्यको उतार चढावलाई सम्बोधन नगर्ने भएकोले भारतकै हाराहारीमा मूल्यगत आधारमा महसुल दर 15% त्यो लगाइएको हो। र अरू पनि जति पनि यो करको व्यवस्था छ, स्थानीय उत्पादनलाई 10% 15% पनि उसले भ्यालु एड गरेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ प्रोटेक्ट गर्ने गरेर गरेका छौँ। यसमा कतिपय जो सुविधा लिइराखेका थिए, लिन नपाएकाहरू त अब रिसाउने भइहाले, अब उनीहरू नै बढी यो पहुँचमा आउन सक्छन्, अब सामान्यहरूको त उसमा पहुँचमा पाउन पनि गाह्रो छ। ती कुराहरू छन्। एउटा राजस्व चुहावट तस्करीलाई नियन्त्रण गर्न एउटा राम्रो यो हामीले चाहिँ व्यवस्था पनि गरेका छौँ अहिले। यो अब 80 श्रावण 1 गतेपछि आयात भएका वस्तुमा आयातकर्ता र बजार वितरण विवरणको लेबल प्याकेजिङमा लगाएर मात्रै बजारमा पठाउनु पर्ने व्यवस्था गरियो। जुन चोरी बजारीबाट आउँछ नि, त्यहाँ त्यो लेबलिङ छैन भने हामीले के भन्छौँ भने त्यो चोरी बजारीबाट आएको। त्यसकारण यो श्रावण 1 गतेदेखि यो लागू हुन्छ। यसले चाहिँ जुन चाहिँ चोरी पैठारीबाट राजस्व चुहावट हुने कुरालाई यसले चाहिँ बन्देज लगाउँछ। जहाँ देखिन्छ लेबल छैन भनेपछि यो पनि यो महत्त्वपूर्ण यसको चाहिँ फिचर हो। स्मार्टफोन आदि इत्यादिमा पनि हामीले चाहिँ त्यसलाई यो एमडिएमएस सिस्टममा ल्याएको छौँ। यो सुर्तीजन्य पदार्थ र मदिराको कुरा छ। सुर्तीजन्य पदार्थमा यो हामीले चाहिँ यो कर कति बढ्यो त्यति मात्रै लगाएछ भने जसरी यहाँ चाहिँ चर्चा भयो, त्यस्तो होइन, अझ ज्यादा लगाउनु पर्छ भन्ने भनाइमा पनि आफ्नो तर्क छ, त्यसमा पनि हामी विचार गर्दै जाउँला। जस्तो म उदाहरणको लागि हाल सुर्तीजन्य वस्तुमा मूल्य अभिवृद्धि कर, स्वास्थ्य जोखिम कर र अन्तःशुल्क लाग्दै आएको छ। यी करहरू सबै जोड्दा उच्च दरमा कर लागिरहेको छ। उदाहरणको लागि 70 एमएमको फिल्टर चुरोटको प्रति प्याकेट कारखाना मूल्य रु 48 रुपियाँ भएकोमा यसको बजार मूल्य 118 रुपियाँ छ। यसमा सबै कर गरी जम्मा रु 70 रुपियाँ कर लाग्छ, जुन कारखाना मूल्यको 146% हो। त्यसकारण यो चाहिँ 3% 5% मात्रै लगायो भन्ने होइन, जुन पहिला लगाइराखेको छ त्यो त यथावतै छ, त्यसमा थपेको हो। आवश्यकता पऱ्यो भने भोलि दिनमा अझ यहाँ चोरी पैठारी जस्तो चाहिँ यो उसमा पनि मदिरामा पनि इन्डियामा धेरै सस्तो, त्यसमा चोरी पैठारी चाहिँ बढ्न थाल्यो। त्यसकारण त्यहाँको चाहिँ एक्रोस the बोर्डरको मूल्यलाई पनि हामीले मध्यनजर राखेर यो गर्नु परेको, यी कुराहरूलाई पनि मैले चाहिँ भने। यो सेयर बजार कारोबारीमा लगायो भन्ने कुरालाई त हामीले चाहिँ स्पष्ट गरिसकेका छौँ। त्यसरी आम लगानीकर्ता जुन सेयर बजारमा लगानी गर्छन् उनीहरूलाई कुनै इन्कम ट्याक्स लगाएको चाहिँ अवस्था चाहिँ यहाँ छैन। त्यस्तै गरेर चाहिँ यो एफपिओ मर्जर एक्विजिसनको विषयमा पनि जुन विषय उठेको छ, हामीले चाहिँ कानुनमा कुनै पनि परिवर्तन चाहिँ गरेका छैनौँ। जे कानुन हो त्यही नै व्यवस्था छ त्यहाँ। यो हवाई टिकटमा मूल्य अभिवृद्धि करको कुराहरू उठेको छ। यो चाहिँ के हो भने हामीले कतिपय गल्फको देश अरूसँग पनि बाइल्याटरल सम्झौता गरेर धेरै सोच विचार नगरिकन हामीले चाहिँ ट्याक्स नलाग्ने, म्युचुअली ट्याक्स नलाग्ने व्यवस्था गऱ्यौँ। अब हामीले चाहिँ त्यसबाट खासै फाइदा लिन सकेनौँ, उहाँहरूले मात्रै लिएको अवस्थामा। यो पनि ट्याक्सको भ्याटको दायरामा मार्फतबाट यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो, अरू माध्यमबाट भएन भन्ने आयो गरेको हो। यसमा यो ट्राभल व्यवसायीहरूको चासो चिन्ता चाहिँ बाहिरबाट अब बुकिङ गर्यो भने त उनीहरू चाहिँ नपर्ने, हामीले मात्रै पर्दाखेरि त बाहिर चाहिँ गर्न प्रोत्साहित हुने भयो भन्ने उहाँहरूको चाहिँ चासो छ। त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ, त्यसमा जुन चाहिँ त्यो अन्तर्राष्ट्रिय यसको नियमन निकाय छ, त्यसमा यो हाम्रो चाहिँ दर्ता गर्यो भने बाहिर पनि बाहिरको लागि लाग्ने त्यो एयरलाइन्स मार्फतैबाट यो गर्न सक्ने अभ्यास पनि रहेछ। यसलाई चाहिँ अब त्यो किसिमको व्यावहारिक समस्या आयो भने त्यही रूपमा हामी चाहिँ भोलिको दिनमा हेरिहाल्छौँ, होइन भने त्यही रूपमा हामी चाहिँ गर्छौँ। अब एउटा चाहिँ राजस्वको वृद्धि दरमा एउटै दर राखियो भनेर चाहिँ मान्यज्यूहरूले चाहिँ उठाउनु भएको छ। यो उठाएको कुरालाई मैले चाहिँ अस्वाभाविक रूपमा लिएको छैन। बजेटले लिएको नीतिगत सुधार र प्रणाली सुदृढीकरण लगायतका आधारमा तोकिएको लक्ष्य, जुन हाम्रो चाहिँ लक्ष्य छ, समग्र 24.37 को लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिको लागि हामी निरन्तर लाग्छौँ र हामीलाई विश्वास छ। हामीले जसरी करलाई चाहिँ वैज्ञानिक बनाएका छौँ, यसको आधार बढाएका छौँ, समायोजन गरेका छौँ, ऱ्यासनलाइज गरेका छौँ, त्यसले यो लक्ष्य प्राप्त हुन्छ। जहाँसम्म हरेक सेक्टरको त्यही रेसियोमा काहीँ उही एउटै हुन्छ र भन्ने कुरा छ। उक्त अनुमानित लक्ष्यलाई विभाजन गर्दा एउटै वृद्धि दर पर्न गएछ। यसलाई माननीयज्यूहरूको चासो स्वाभाविक रूपमा लिएको छु। चालु आर्थिक वर्षको अन्त्यसम्ममा राजस्व सङ्कलनको यथार्थ अवस्था शीर्षकगत रूपमा पनि आउँछ। त्यसको आधारमा यसलाई चाहिँ समग्रमा मूल्याङ्कन गरेर हामीले अवश्य पनि हो हरेक शीर्षक उपशीर्षकमा त्यही रेटले त्यही दरले वृद्धि हुने, कुनै माथि हुनसक्छ कुनै कम हुन सक्दछ, यथार्थपरक रूपमा यो आउने कुरा पनि यहाँहरूलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु। अब एउटा चाहिँ नीति र कार्यक्रम एकातिर गयो, अब बजेट अर्कोतिर गयो भन्ने भनाइ छ। हामी नीति र कार्यक्रम जुन सरकारले ल्याएको छ त्यही स्पिरिटलाई नै समातेर बजेट हामीले प्रस्तुत गरेका छौँ। अवश्य पनि कतिपय नीति र कार्यक्रममा त्यो बजेटका विषयभन्दा बाहेकका नीतिगत विषयहरू पनि पर्छन् र बजेट साधन र स्रोतसँग जोडिएका जुन नीतिगत विषयहरू छन् त्यसलाई हामीले अत्यन्त नजिकबाट हेरेर त्यो अनुसार बजेट प्रस्तावित गरेका छौँ। कतिपय विषयवस्तु छुट्यो भनेर आएको छ, जस्तो चाहिँ यो हेटौँडा कपडा कारखाना, बुटवल धागो कारखाना आदि इत्यादि, यो जुन नीति कार्यक्रममा पर्यो, यसको चाहिँ यथेष्ट अध्ययनबाट कुन मोडेलमा अब यसलाई लाने, जुन चलाउने त भनिएको छ, चलाउनलाई अब चाहिँ यो प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गरेर लाने कि अथवा चाहिँ म्यानेजमेन्ट कन्ट्र्याक्ट गरेर लाने कि, यसको एउटा चाहिँ निष्कर्षमा पुगिसकेपछि त्यही अनुसार राज्यले के कस्तो बजेट सुनिश्चितता गर्नुपर्छ त्यो हामी चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर यो जुन विद्युतमा छुटको कुराहरू आएको छ, यो विद्युत प्राधिकरणले आफैले पनि उहाँहरूले चाहिँ यो विद्युत प्राधिकरणले नै यसलाई ह्यान्डल गर्छ, त्यो गर्न सक्नुहुन्छ। त्यो पनि त्यसमा छलफल गरेर कसरी यसलाई चाहिँ सम्बोधन गर्ने त्यो पनि गर्न सकिन्छ भन्ने मलाई लागेको छ। धेरै मान्य सदस्यज्यूहरूले यो हाम्रो जिल्लाको नामै यो मुगुको मान्यज्यूले पनि भन्नुभयो, अन्य कतिपय जिल्लाको मान्यज्यूहरूले पनि भन्नुभएको छ, हाम्रो त नाउँै आएन, त्यो बजेट पढ्दा नाउँसम्म नआउने भन्ने कुराहरू छ। मोटामोटी हामीले त्यहाँ उल्लेख गऱ्यौँ, तर यो नाउँ नआएको ठाउँमा पनि धेरै ठाउँ ठाउँमा बजेट परेको छ, त्यसमा कमी बेसी भयो होला, भोलिको दिनमा मिलाउँदै जाउँला, मिलाउने जतिसम्म स्कोप हुन्छ त्यो मिलाउँदै हामी जानेछौँ। जस्तो चाहिँ यहाँ गमगढी नाङ्चे नाङ्लामा यो चाहिँ नाउँै आएन भनेर भनेको छ, तलदेखिको त्यो नाउँ पर्यो के भयो भन्ने आएको छ। यसमा पनि यो 35 करोड यहाँ परेको छ। त्यस्तै दोलालघाट बाह्रविसे राजमार्गमा पनि परेको छ। अब यो हामीले बुटवलदेखि पोखरा भनेर भन्यो, अब मान्यज्यू हाम्रो चाहिँ के अरे मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँले चाहिँ यो सिद्धार्थ राजमार्ग, यो सिद्धार्थ राजमार्गै हो, त्यही किसिमबाट हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्योभन्दा बाहेक पनि थुप्रै यहाँ मसँग लिस्ट छ। अहिले चाहिँ मान्यज्यूहरूले यसमा के भयो भएन भन्ने हो भने म यो लामो लिस्ट पनि यहाँ पढेर सुनाउँछु, जहाँ चाहिँ यो बजेटमा यो वक्तव्यमा सबै आएन। अरू ठाउँमा पनि बजेटहरू चाहिँ हामीले भ्याएसम्म सकेसम्म सुनिश्चित गरेका छौँ र अर्थ मन्त्रालयले त जे चाहिँ बजेट सम्बन्धित मन्त्रालयबाट आउँछ, कुनै हाम्रो पनि यसमा के भएछ भन्ने कुरा उहाँहरूलाई नै विश्वास लिएर हामी त्यो गर्छौँ। अर्को एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो मन्त्रीज्यूले नै उठाउनु भएको छ, जलस्रोत मन्त्रीज्यूले, यो चाहिँ नन्सल गार्ड जलविद्युत आयोजनाको त यहाँ नाउँै आएन, के भयो भन्ने चाहिँ कुरा चाहिँ उहाँले चाहिँ त्यो चिन्ता व्यक्त गर्नुभएको छ। यसमा म के निवेदन गर्न चाहन्छु भने यसमा अर्थ मन्त्रालयले यो ऋण लगानीबाट त्यो विद्युत प्राधिकरणले यस्ता आयोजनाहरू जलस्रोत मन्त्रालय अन्तर्गत सञ्चालन गर्ने हुन्छ। त्यसमा लामो अध्ययन भयो, अझ चाहिँ त्यसको चाहिँ टुङ्गो लागेर यो निर्माण प्रक्रियामा अगाडि बढेको छैन। त्यो नन्सल गार्ड विद्युत योजनाको शीर्षक छ, तर पैसा चाहिँ पहिला नै नेपाल सरकारले अर्थ मन्त्रालय मार्फत त्यहाँ लगानी भएको छ, ऋण लगानी गरिन्छ। त्यो ऋण लगानीको पैसा अहिले चाहिँ करेन्ट उसमा के रहेछ भने 1 अरब 93 अर्ब, त्यो चाहिँ फिक्स डिपोजिटमा चाहिँ अझ ब्याज लिएर चाहिँ चलाइरहनु भएको छ। त्यस हुनाले त्यहीँ नै पैसा छ, ऋण लगानी गरिसकेका छ भनेपछि छुट्टै बजेट दिइरहनु परेन। त्यसकारण नाउँ राखियो 000 राखेर त्यो आयोजना अगाडि बढ्ने हो भने त्यो पैसा प्रयोग गरे भयो। भोलि थप स्रोतको आवश्यकता पर्यो भने विद्युत योजनाहरूलाई त हामीले प्राथमिकतामा राखेका छौँ, त्यसमा राज्यले फेरि थप लगानी गर्न सक्छ। नन्सलघाट आयोजना यो मा चाहिँ त्यहाँ चाहिँ उपयोग गर्ने बजेट पैसा त्यहाँ छ, रिसोर्सेस त्यही छ। उल्टो त्यहाँ चाहिँ फिक्स्ड डिपोजिटमा राखेर ब्याजसम्म यो त उल्टो यता समर्पण गर्नुपर्ने, त्यहाँ प्रयोग नभएपछि त्यहीँ बसिराखेका हुनाले थप बजेट त्यहाँ चाहिँ अर्को चाहिँ मैले सबै बुझेँ त्यहाँ के हो भनेर त्यो चाहिँ भएको छ। त्यस्तै विद्युत उत्पादन कम्पनीमा पनि झन्डै 2 अर्ब त्यहाँ बसिरहेको छ, त्यहीँ बसिरहेछ। त्यस हुनाले छुट्टै बजेट त्यहाँ चाहिँ नराखेको चाहिँ अवस्था यहाँ रहेको छ। त्यो पनि मैले भने। यो एउटा खाने तेलको पनि उठाउनु भएको थियो के अरे, यो खाने तेलमा भाद्रमा यो विशेष निर्णय गरेर त्यो बेला अन्तर्राष्ट्रिय मूल्य पनि ज्यादा भएको, त्यसकारण चाहिँ 90% छुट दिएको अवस्था रहेछ। पछि चाहिँ मूल्य चाहिँ घट्दै गयो, घट्दै गएपछि पनि त्यसको ट्रान्सफर चाहिँ खासमा उपभोक्ताले पाएन, अहिले चाहिँ घटेको अवस्था। त्यो हुनाले त्यो अवस्थामा हामीले कुनै यो कर दर तलमाथि गरेका छैन। त्यो चाहिँ विशेष निर्णय गरेर जुन चाहिँ त्यो बेलाको विशिष्ट अवस्थामा यो चाहिँ छुट दिएको थियो, त्यो छुटलाई मात्र निरन्तरता नदिएको, त्यो पनि म चाहिँ यहाँ चाहिँ निवेदन गर्न चाहेँ। मोटामोटी मैले राखेँ जस्तो लागेको छ। कुनै विषयवस्तु छुट भयो भने फेरि यहाँ एउटा चाहिँ अब यहाँ माननीयज्यू हाम्रो रौतहटले उहाँको यो रौतहट धेरै पछाडि पर्यो, यहाँ चाहिँ कुनै न कलेजमा लगानी गरिन्छ न चाहिँ मेडिकल हस्पिटलमा लगानी गरिन्छ, न मेडिकल कलेजै हुन्छ भनेर उहाँको जोरदार माग छ। त्यसलाई पनि आउने दिनमा हामीले चाहिँ सम्बोधन गर्दै जान्छौँ। मेडिकल कलेजकै रूपमा हुन्छ, कुन रूपमा हुन्छ, त्यो कुराहरूलाई चाहिँ अब धेरै ठाउँबाट धेरै मागहरू छ। हाम्रो साधन स्रोत थोरै, गर्नुपर्ने धेरैको बिचमा एउटा हामीले चाहिँ बजेट ल्याउनु परेको छ। तथापि मलाई लाग्दछ हामीले जुन चाहिँ यो बजेट प्रस्तुत गरेका छौँ यसले अर्थतन्त्रलाई गतिशील बनाउँछ। निजी क्षेत्रलाई पनि कुनै एउटा व्यवसायी, कुनै उद्यमी बेखुसी हुन सक्छन्, तर समग्रमा यसले चाहिँ सकारात्मक प्रभाव चाहिँ यसले बढ्छ, पार्छ। र अहिले हामीले जुन बजेट राख्न सकेका छैनौँ, आगामी दिनमा डे वानदेखि हामीले काम गर्छौँ। हाम्रो बजेट जुन चाहिँ विनियोजन भएको छ त्यसमा चाहिँ अझ वैज्ञानिक बनाउन सकेका छैनौँ। 2 महिनामा सम्पूर्ण कुरो गर्न सम्भव पनि थिएन, सिलिङै त्यो लागिसकेको थियो म पुग्दाखेरि। त्यस हुनाले धेरै जुन हाम्रो सुधारको आवश्यकता छ यो बजेट विनियोजन प्रक्रियामै हाम्रा कतिपय यो चाहिँ जुन चलिरहेको चाहिँ कार्यक्रमको उपयोगिता जति हामीले ठानेर हिजो प्रस्तावित गऱ्यौँ त्यो उपयोगी नभएका पनि छन्। त्यसलाई चाहिँ अब वैज्ञानिक बनाउने र पुँजीगत खर्चमा जुन सुधारको लागि हामीले प्रस्ताव गरेका छौँ, सुरुदेखि नै हामीले काम गर्ने, समयमा ठेक्का लगाउने र चाहिँ काम गर्न थाल्ने, यो हामीले चाहिँ गऱ्यौँ भने हाम्रो अर्थतन्त्र चलायमान हुन्छ, पुँजीगत खर्च वृद्धि हुन्छ, विदेशी सहयोग पनि बढ्छ। हामीले धेरै यो आन्तरिक ऋणमा पनि धेरै चाहिँ भर परेर चाहिँ निजी क्षेत्रको पनि सेयरलाई हामीले चाहिँ तान्नुपर्ने चाहिँ अवस्था आउँदैन। मौद्रिक नीतिबाट पनि कतिपय एड्रेस गर्नुपर्ने कुराहरू छन्, केही एड्रेस भएको छन्, हामीले चाहिँ थप एड्रेस गर्नको लागि पनि भनिराखेका छौँ। त्यसमार्फतबाट पनि निजी क्षेत्रलाई चलायमान गर्न चाहिँ मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ। यो गरिसकेपछि जब हामी एउटा चाहिँ राजस्वको आधार बढाउन सक्छौँ, अर्को वर्षमा हामीले नयाँ मोडेलमा अब जानुपर्छ। हरेक निर्वाचन क्षेत्र जिल्लालाई न्यूनतम, खास गरेर चाहिँ यो पूर्वाधार क्षेत्रमा कम्तीमा यति बजेट चाहिँ सुनिश्चित गर्ने एउटा पोलिसी भित्र बसेर कुनै पनि मान्यज्यूहरूले यो चाहिँ बजेट मेरो पऱ्यो कि परेन भनेर चाहिँ दौड्न नपर्ने, उहाँहरूको सिफारिसहरूलाई चाहिँ प्राथमिकीकरण गरेर त्यो चाहिँ मोडेलमा अब हामी चाहिँ जानुपर्छ, त्यही चाहिँ अबले गर्नुपर्छ भन्ने कुरा पनि सम्मान्य सभामुख मार्फत यहाँहरूलाई चाहिँ निवेदन गर्दै अहिले बिदा लिन्छु। अब फेरि यहाँहरूको थप जिज्ञासाहरूको उत्तर त मैले दिनु नै छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। अब आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।